सुबह की ट्रेन से कुछ यादें चले गए हैं, सुबह की ट्रेन से कुछ यादें चले गए हैं। ख्वाब सोया था कमरे में, जाग कर गलियों से गुजर गया है। एक मन हुआ करता था, एक मन हुआ करता था, जो नदी में अस्थियों के साथ बह गया है। एकदम गजब भयो ल।
Thank you so much दाइ।
Thank you, thank you.
यो तपाईँको लागि भन्दा नि हाम्रो लागि it's pleasure.
Okay. किर्केगार्डहरूदेखि लिएर त्यस्तो एकदम एक्जिस्टेन्सियलिस्ट विचारवालाहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्यो। श्रीयम राजधिराज, तिम्रो आराम चाहन्छु, तिमी चित्रगुप्तको बही खातामा मेरो हिसाब किताब गर्दै गर, केही दिन म विश्राम चाहन्छु।
हजुरलाई याद छ
अब मेरो अहिलेसम्म मैले मेरो जति पनि मान्छेले ए नगरकोटीको त 13वटा आइसक्यो, 13वटा आइसक्यो।
कतिवटा बुक लेख्नु हो? 14वटा 13वटा 13वटा।
लास्ट इयर त 3वटै आयो। J33 graphic novel आयो, यत्रो मोटो त्यो जोगियाना आयो, अनि होइन बाघ अगाडि त्यो नाटक हो, ट्रान्जिट भन्ने नाटकै आयो।
बाथटब त अगाडि हो नाटक। पछि किताबहरू हेर्नु थालेँ, किताबको नामै कस्तो कति गाह्रो हो, के हो दाइ यो खास किताबको नाममा के छ लोचा?
त्यो गाह्रो रहेछ त नाम चाहिँ त्यो होइन।
तपाईँले त बुकमा तल 13+ भनेर त्यस्तो त राख्नुहुन्न नि,
राखेको छैन, त्यो चाहिँ भुल हो, त्यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। खास किताबमा चाहिँ मेरो जति पनि किताब छ +40लाई होइन +25लाई भन्ने मिस्टिका भन्ने त्यो कभरै बिरालोको पुरै होइन नगरकोटी लेखेको छ।
किन बुझ्न गाह्रो छ कि त्यो किताब। हो, डर लाग्दै खाएको कभरै।
अनि त्यो सर्ट आयो अनि बुद्धिसागरको मनपर्छ होइन, ल्याङ्ग्वेजको उसको डिपिक्सनहरू।
अब जस्तै फिरफिरे it's very good.
मलाई अब कर्णाली ब्लुजभन्दा फेरि मोर मलाई चाहिँ यो एक्लो छु बेग्लो छु, सिङ्गल माल्ट विस्की चाहिँ सङ्लो छु।
कर्णाली हो,
सिङ्गल माल्ट पनि ल्याउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो।
सिङ्गल अब अल्दो I quit drink, अहिले त म मदिरा डिभोर्सी भएँ।
डिभोर्सी। बच्चाहरूलाई बुक पढाउनु कतिको इम्पोर्टेन्ट हो दाइ?
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ।
एनी बुक्स
तेरो देशको बेस्ट ग्राफिक नोभल मलाई दिएन, कुन हो म पढ्नु पऱ्यो भने चाहिँ बेस्ट रे ग्राफिक नोभलै लेखेको छैन नेपालमा होइन। मुराकामीकै कुरा, मुराकामीको एउटा जापानिज भाषामा दुईवटा उसमा चाहिँ ट्रान्सलेसन भएको छ, एउटा ट्रान्सलेटरको एउटा ग्रुमिङदेखि लिएर ग्रुमिङ गर्नदेखि लिएर चाहिँ त्यो बाहेक अर्को बाहेक।
भनेपछि स्कुल लेभलबाटै ग्रुमिङ गर्ने।
म जस्तो कि म मेरो दैनिक जीवनमा म केही न केही लेखिरहेको हुन्छु, बिहान एउटा सर्टेन टाइममा सर्टेन our चाहिँ छापिनुपर्छ भन्ने हुँदैन।
तपाईँ त राइटर, प्रोफेसनल राइटर, 15-20 वर्ष भयो हजुर लेखेको, 50 सालबाटै भनौँ न,
भयो नि 55 सालमा मेरो फर्स्ट छापिएको, 55देखि अहिले हिसाब गर्दा 25 त भयो, सिल्भर जुबिली मनाइरहेको छु म।
25 वर्ष भयो। कङ्ग्रेचुलेसन दाइ। यो राइटर भएर नेपालमा बाँच्न कतिको सजिलो छ?
नेपालमा मात्र होइन, जस्तो कि अनबिचारेबल, अनबिचारेबल भन्ने शब्द चाहिँ लेट्स कायाकलाप होइन, काया शरीर भयो, अब सेल्फी भन्छ, सर सेल्फी सर सेल्फी भन्छ, अझ हाँसुस् हाँसुस् भन्छ, झन्डै होइन। जेम्स जोइसको सर्ट स्टोरी डब्लिनर्सदेखि लिएर
कस्तो छ भने खाना खाने एउटा डाँडा, सुत्ने एउटा डाँडा, अनि +2 को अर्को डाँडा, तिनवटा डाँडा छन् क्या त्यहाँ।
एकदम क्याजुअली गर्ने, सकेसम्म इम्पर्सनल भन्दा पर्सनल कुराहरू गर्दा ठिक हुन्छ। नेपाली साहित्य कहाँ पुग्ला होइन, नेपाली साहित्यको अवस्था के, तिनीहरू हटाओस् होला त्यो सब होइन। मलाई चाहिँ कस्तो लाग्छ मञ्चमा जे हो, बाटोमा हिँड्दाखेरि पनि त्यही हो, घरमा बस्दा पनि त्यही हो, मञ्चमा बस्दा पनि त्यही हो, सब त्यस्तो चाहिँ आनन्द लाग्छ नि त। तपाईँ एकदमै ड्रास्टिकल्ली कस्तो हुन्छ नि, मान्छे एउटा हेऱ्यो होइन, मञ्चमा जान साथ अथवा अर्कै देखिन्छ त्यो मान्छे होइन।
ए त्यस्तो छैन म चिल।
होइन मान्छेहरू कि कोही गायक कोही ठुल्ठुला हुन्छ नि मान्छे, एकदमै पुरा होइन सोबर, एकदमै एकदम विनम्र, अर्कै देखिन्छ।
बुझेँ मैले यो
टेलिभिजनमा कुरा गर्ने मान्छेहरू देख्यो भने होइन पुरा एकदमै होइन, जे म देश जो मान्छेलाई त्यो बाटोमा भेट्दा अथवा जस्तो क्याजुअली गफ गर्दा जे देखिन्छ भएन छ, टेलिभिजनमा देख्छु अर्कै बोलिरहेको छ। म तपाईँ टोइलेटमा पनि जे हो, मञ्चमा पनि त्यही हो नि त होइन, बेडरुममा पनि त्यही हो। म त
यो चाहिँ विशुद्ध मेरो लागि, मैले क्युरियस भएर तपाईँलाई सोध्ने कुरा। I don't care about the world.
हो, who cares about the world होइन। ल जाउँ
यो मलाई त्यही त। Thank you so much दाइ, एकदमै।
एकदम एकदम
डिकप्सको लागि है, डिकप्स भन्छ कि दिपेन्द्र प्रहरी स्कुललाई नेपाल प्रहरी स्कुल बनाएको छ अहिले।
हामीहरूको त्यो पुरानो
हामीले डिकप्सको सेन्ट्रल जेल भन्थ्यौँ कि, I don't know if you remember that.
एकदमै
सेन्ट्रल जेलमा अब 2 वर्ष बसियो भन्ने हुन्थ्यो कि, अनि जहिले नि त विकेन्ड आएपछि स्किप गर्नलाई केयुमा दाइहरू थिए, त्यहीँ गएर बस्ने।
तपाईँको
यो गजबको गजबको समय मिल्यो क्या मलाई। अनि हत्तपत्त नेपाली दाइको जतिको प्रोफाइल भएको मान्छेले एकैचोटि म्याच कसैले भन्दैन कि। I seen people तर अब तपाईँको होल लाइफको रिफ्लेक्सन हेर्दाखेरि अब जे तपाईँ बोल्नुहुन्छ नि, that's reflects on your पहिरन होइन, कुरामा क्याजुअल्ली टेक it easy के।
कुरामा
मलाई एकदमै त्यो नेपाली लिट्रेचर, पोखराको लिट्रेचरमा जाँदाखेरि चाहिँ सबै हेरेँ मैले, मलाई लिट्रेचर मन पर्थ्यो, मैले नगरे पनि अरू लेखे बुझ्न खोज्थेँ मैले। गर्दाखेरि चाहिँ हजुर चाहिँ गजबको क्यारेक्टर भेटेँ कि मैले।
ए
ड्रेस पनि उस्तै छ, अब त्यो कालो ड्रेस, ओभरकोट होइन, I mean it's been for long time.
एकदमै एकदमै।
अनि त्यसपछि पछि किताबहरू हेर्न थालेँ, किताबको नामै कस्तो कति गाह्रो हो, के हो दाइ यो खास किताबको नाममा के छ लोचा?
त्यो गाह्रो पऱ्यो किताब नाम चाहिँ त्यस्तै हो। अलि मेरो चाहिँ उनै अलिकति आउट अफ the box हुने, अलि जरा हट्के टाइपको के गरम चिज अनि के चिज पनि अलि अनकन्भेन्सनल चिजप्रति मेरो अलिक रुचि छ नि त। कन्भेन्सनल मान्छे, कन्भेन्सनल लिट्रेचर, कन्भेन्सनल जे जे चिजहरू छ हटाओ भाइ होइन, त्यसलाई यसो हटाएर अलिक नयाँ चिज केही, अलिक युनिक चिज केही देखियो, त्यो प्रतिको चाहिँ प्रेम हो होइन। अनि आफैले पनि त्यस्तै त्यस्तै गरिन्छ। अब त्यो दिमागमा नै त्यही स्टोर भएर बसेको छ नि त, अनि त्यही मेकानिजम छ होइन।
त्यसरी नै प्लट हुन्छ।
अनि त्यही लिट्रेचरमा आउने पनि त्यही हो होइन। अब किताबहरू पनि त्यस्तै त्यस्तै छ, अक्षरगञ्ज भनौँ होइन, अब काठमाडौँ भनौँ, अहिले पछिल्लो त जे
काठमाडौँ, त्यही त कसैले सोध्छ काठमाडौँ यार, can you believe it?
अब आजकल त मान्डु त धेरै आइसक्यो होइन।
होइन, काठमाडौँ त धेरै, it's a good brand, name पनि एकदम राम्रो छ,
हो होइन, कस्तो अब फुड मान्डु रे होइन, के के मान्डु, के के मान्डु। मैले त त्यो काठमाडौँ लेखेर त when it rains in Kathmandu it is rain Mandu होइन। त्यो पुरै मैले चाहिँ पुरा लिस्टै बनाएको थिएँ के के मान्डु बनाउने यसलाई। अनि काठमाडौँ एउटा सडन ऊ हो। आजकल त कति मान्डु मान्डु भइसक्यो।
काठमाडौँ फिभर।
मोक्षान्त काठमाडौँ फिभर त्यो मेरो पहिलो किताब हो, त्यो किताबको नाम।
त्यही त, यो खास तपाईँ अब जस्तै हजुरको लुक्स हेर्दाखेरि ओहो यो भर्खर चाहिँ कहाँबाट यो लामा यो बाहिर निस्क्यो भने जस्तो छ हजुरको लुक्स हेर्दाखेरि। कसैले यसो सोध्यो भने कसरी चिनाउनुहुन्छ तपाईँले, को भनेर चिनाउनुहुन्छ आफूलाई?
कसरी चिनाउनु भन्दाखेरि नि मान्छेहरूले त कतिपयले त्यो काठमाडौँमा हेर्दाखेरि बाबा होइन भन्दै आउँछन् मान्छेहरू, बाबा भन्दै होइन, आशीर्वाद दिनु पऱ्यो भन्छन्।
होइन, मैले त हजुरको बाबाको काण्ड सुनेको थिएँ मैले, त्यो पर्सिपल्ट आएर बाबा खै भनेको काण्ड।
आशीर्वाद त धेरै छ, अनेक छ मलाई त्यो त्यस्तो घटनाहरू। त्यो त त्यस्तो त भनेको छु त्यो मैले धेरै ठाउँमा होइन। अनि त्यस्तो भइरहन्छ त्यस्तो प्रसङ्ग। अस्ति भर्खरको कुरा भ्यालेन्टाइन्स डेमा म यो ग्लोब थिएटर जानु पऱ्यो भनेर होइन, यहीँ लन्डन साथीलाई भनेर ल ग्लोब थिएटर जाउँ भनेर साँझ हिँडेर कार पार्क गरेर त्यहाँबाट अलिकति हिँडिरहेको थिएँ। त्यो ब्ल्याकमै थियो ओभरकोट, मेरो त्यो ड्रेसअप त्यस्तै हो, ब्ल्याक अर्को ब्ल्याक थियो, सुई मस्त सिगरेट खाँदै हिँडिरहेको। अनि एउटा अफ्रिकन युवतीले एक्सक्युज मी भने, ऊ सर पछाडि गयो, एक्सक्युज मी भने, यस प्लिज भनेको, you look so unique and handsome, your outfit is very damn beautiful भनेर चाहिँ thank you भने होइन। त्यो भइहाल्छ त्यो। यहाँ लन्डनमा नै त्यो अर्को साथी मेरो जुन साथी छैन, सर तपाईँलाई त यहाँ पनि के यस्तै हो, त्यो गेटअपदेखि लुक्सदेखि लिएर चिन्ने भनेर चाहिँ यत्तिकै भनेर चाहिँ जस्तो चिसो छ मजा ड्रेस सिगरेट खाँदै स्ट्रिटमा हिँडिरहेको छ होइन, उसलाई गजब लागेको छ लुक्सहरू पहिरनदेखि लिएर यताउति त्यस्तो हुन्छ।
हजुरको आजभन्दा I think probably 20 वर्ष अगाडिको फोटो होला, मैले हेरेको थिएँ फेसबुकमा, you look completely different के, कम्प्लिटली डिफ्रेन्ट के।
एकदमै डिफ्रेन्ट हो। म त त्यतिखेर कोट पनि लाउँथेँ, सुट लाउँथेँ, कोट लाउँथेँ, स्कुलको टिचर हो नि त, टाई लाउँथेँ, टाई सुट लाएर स्कुलमा पढाउनु जान्थेँ नि त। अनि त्यो 4-5वटा त्यो रङको कलम हुन्थ्यो होइन, उसमा सट्ट लाएर त्यो जमानामा कुनै जमानामा त्यसरी चाहिँ।
अब मैले कसैलाई सोद्धाखेरि चाहिँ तपाईँ के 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 गर्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ हजुरले? Are you writer?
होइन, म त सिम्पल राइटर हो भन्छु।
Writer
राइटर हो। के गर्नुहुन्छ भनेर अनेकले सोध्छ नि त, अब हेर्दाखेरि के हो के हो एकदमै।
क्याजुअल्ली क्या, अननोन पर्सनले झ्याप्प सोच्दाखेरि, अब फ्लाइटमै सोच्दा
अब काठमाडौँहरूतिर यस्तो यस्तो गर्दाखेरि त अब यहाँ त अलि अक्वर्ड हुन्छ नि तपाईँ के युरोपतिर होइन, काठमाडौँतिर त मेरो कतिपय धेरैले त अब त्यो चिन्छन्। आजकल मेरो युट्युबमा अलि पोइट्रीहरू यताउति सबै भएको नै अब टेलिभिजनको इन्टरभ्यूहरू गर्दाखेरि मान्छेहरूले त्यो भिजुअल उसमा चाहिँ अलिकति म अलि देखिएँ भनौँ न।
पब्लिकेसनहरू बढी आउनु थाल्यो।
अल्दो म एकदम रेगुलर मान्छे, त्यो धेरै इच्छा हुँदैन, तैपनि त्यो सर्टेन म पोइट्रीहरूको बनाएको छु होइन, अनि भिजुअल्सहरू छ, मान्छेहरूले चाहिँ चिन्छन्।
मैले हेरेको थिएँ।
अनि कतिपयले मान्छेले त अब पठाओमा पछाडि चढ्ने हो, पठाओको पछाडि बसेर आउँछु, चिनिहाल्छ होइन, त्यो शुभचिन्तकहरू हुन्छ। एउटाले त अब चलाइरहेको छ, बिस्तारै चलायो होइन, अब सेल्फी भन्छ, सर सेल्फी, सर सेल्फी भन्छ, अझ हाँसुस् हाँसुस् भन्छ, झन्डै होइन। अब आजकल चाहिँ त्यो भिजुअल उसमा चाहिँ बढी त्यो देखिएको हुनाले होइन मान्छेहरूलाई चाहिँ अब त्यो पोएट्रीहरू हुन्छ नि, पिसाब गरेर हुन्छ यस्तो होइन, र पिसाब हुन्छ यतातिर मलाई देख्छ यस्तो, त्यो सुरुमा त यस्तो गर्छ होइन, अनि एउटा हातले यस्तो गर्छ, कविता भन्छ, अरू केही भन्दैन, चल्छ।
यो
यसो बडो बडो इन्ट्रेस्टिङ हुन्छ त्यो
होइन, तपाईँ खास इन्ट्रोभर्ट मान्छे हो नि त अर्लियर, कसरी ह्यान्डल गर्नुहुन्छ अहिले पब्लिकमा त तपाईँ त जसले पनि सेल्फी लिन्छु भनेपछि how you handle casual
एकदमै। होइन, त्यो त अब त्यो त उहाँ अरूहरूको ऊ हो नि त, त्यो कन्सर्न हो, त्यसमा चाहिँ ए ठिक छ, it's fine होइन, Anand take it easy, आनन्द, त्यो कुनै त्यसमा चाहिँ त्यस्तो हुँदैन।
easy let it go भन्ने खालको। यो खास हजुरको लेख्ने शैली चाहिँ I know, अब तपाईँले सुरुमा स्कुलिङ गर्दाखेरि you have read a lot of western books होइन, बेसै वेस्टर्नबाट इस्टाब्लिस गर्नुभयो, यो अलिकति डिफ्रेन्ट हुन्छु भनेर कसरी आएको दाइ thought?
western मेरो ऊ नै हो, वेस्टर्न लिट्रेचर हो एकदमै। होइन, डिफ्रेन्ट हुन्छु भन्दाखेरि मेरो त्यो अर्ली त्यो जतिखेर म लिट्रेचरको उसमा मैले किताबहरू छिचोल्न थालेँ होइन, मेरो कन्सर्न चाहिँ अलिक मोर अब अर्को एउटा पाटा के भने फिलोसफीपट्टि पनि एकदमै रुचि हो होइन।
It just develop like this or?
फिलोसफीतिर मेरो के भयो त सुरुमै अब एक्जिस्टेन्सियलिस्टको होइन, अब त्यो सार्त्रहरू भयो, अल्बर्ट कामुहरूको भयो होइन, त्योभन्दा अगाडिको किर्केगार्डहरूदेखि लिएर त्यस्तो एकदम एक्जिस्टेन्सियलिस्ट विचारवालाहरूले चाहिँ मलाई एकदमै प्रभावित पार्यो होइन। अब विसङ्गतिवादी, अस्तित्ववाद, त्यो लिट्रेचरले त्यो चाहिँ त्यो लिट्रेचर फिलोसफीको त्यो लाइफ दृष्टिकोण, विश्व दृष्टिकोण हेर्ने त्यो भयो, त्यो फिलोसफिकल पार्ट। साइकोलोजी एकदम मनपर्छ मलाई, साइकोलोजी आफै पर्सनल्ली पढ्ने। अनि लिट्रेचरमा चाहिँ अब त्यस्तै त्यस्तै अलिकति दिमागलाई अलिकति माइन्ड फक टाइपको होइन, त्यस्तो अलि मनपर्ने पहिला चाहिँ एकदमै थ्रिलरहरू होइन। अब मोर अब कहाँ अल्बर्ट कामु, सार्त्र होइन, अब काफकाको होइन, अब यतातिर जेम्स जोइसहरू भयो, स्यामुअल बेकेटहरू भयो, अब्सर्डिस्टहरूको भयो होइन। तपाईँ अब once you start reading James Joyce, James जोइसको short story डब्लिनर्सदेखि लिएर, अनि तपाईँले जे ग्रहण गर्नुहुन्छ तपाईँले चाहिँ तपाईँको मेन्टल फर्मेसन फर्मेटिभ इयर्सहरूमा त्यसरी चाहिँ उ गर्ने हो।
डेभलप हुँदै जान्छ।
अनि मेरो कहिले पनि त्यो एकदमै सोसियल रियलिस्ट यथार्थवादी साहित्य होइन, त्यस्तो रियलिस्टिक उतातिर मेरो कहिले पनि गएन। अब रुचि चाहिँ अथाह रुचि सिनेमामा छ, पेन्टिङ्सहरूमा अथाह रुचि छ। अनि मेरो अब भ्यानगग मात्र होइन, भ्यानगग भन्दा त्यो अगाडिको अहिलेको पेन्टर्सहरूले संसारमा के गरिरहेछ होइन, त्यतातिरको रुचि भयो। अनि सबै त्यो रुचि चाहिँ यति विराट त्यो भयो कि होइन, अनि त्यो ग्रहण अनि त्यो रिफ्लेक्सन मेरो लिट्रेचरमा, पोइट्रीमा होइन, म थट प्रोसेसमा। अब अर्को फेरि अब त्यो एक्जिस्टेन्सियलिस्ट भयो एकातिर, अर्को चाहिँ एउटा लङ चाहिँ मेरो चाहिँ त्यो अध्यात्मप्रतिको रुचि पनि त्यस्तै भयो। सङ्गत फेरि
यो त पछि आएको होला, तर तपाईँ खास यो सुरुको अर्ली स्टेजमा तपाईँ बुकमा यति धेरै बुक वर्म भन्ने खालको त्यो टर्म डेभलप हुने चाहिँ साँगामै बस्दा हो?
अर्ली उसमा साँगा व्यवस्था।
त्यो 5 5 10 पढ्नु।
म वान्स I छ क्लासदेखि स्टार्ट भयो। म दाङमा जब 3 क्लासदेखि 5 क्लाससम्म त्यो होस्टेलमा बसेँ नि, 6 क्लासदेखि म जब दाङमा एकदमै एकदमै एकल काँटे मान्छे, शान्त चुपचाप लाएर बस्ने, कुनै ऊ छैन होइन, साथीहरू एकदमै कम, मौन बस्नु। अनि मेरो साथीहरू नै किताब भयो लाइब्रेरीमा, तपाईँलाई थाहा होला साइगाउँको एकदमै अबन्डेन्स अफ बुक्स थियो।
गगन सर हुनुहुन्थ्यो लाइब्रेरीमा?
गगन सर हुनुहुन्थ्यो कि खै याद भएन ठ्याक्कै।
किनभने म हुँदाखेरि दाइ सरले चाहिँ म 15 वर्ष 16 वर्ष कति भयो भन्नुहुन्थ्यो, पछि बित्नु भएको छ Gagan sir, rest in peace होइन।
ए A
तर उहाँले चाहिँ जोस he knows a lot of person के, किनभने लामो समय एउटै तपाईँ लाइब्रेरीमा बसेर सर्भ गरेपछि त he individually no के how he this guys भने म कहिले कहिले जाँदाखेरि चाहिँ अनि कुरा हुन्थ्यो कि लाइब्रेरी सरसँग, अनि त्यतिखेर चाहिँ he knows lots of books as well भनेपछि त्यहीँ बसेर तपाईँको यो पुरै
अँ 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 एकदमै त्यो अब त्यो किताबमा त्यो लाइब्रेरीको उसमा भइसकेपछि मेरो उनै भएछ। म त गायक बन्ने मान्छे, स्टेजमा म गाउँथेँ होइन, स्पोर्ट्सम्यान हो, सबै स्पोर्ट्समा एकदमै राम्रो हो म। तर अब किताबको भइसकेपछि नि पुरा ऊ भयो, किताबको त्यो एक किसिमको नसा जस्तो भयो। अनि किताब नै साथी भयो।
तपाईँहरूको लाइब्रेरी कहाँ थियो त्यो डिकप्समा कहाँ थियो?
त्यो माथिपट्टि त्यो हाम्रो त्यो 10 क्लासको होस्टेलको अपोजिट।
भनेपछि डाइनिङ त्यता भयो, 10 क्लास त्यहाँ भयो।
डाइनिङ, त्यो डाइनिङको माथिपट्टि एउटा सानो त्यो बनाएको थियो त्यो
ए त्यहाँ थियो। ए त्यसो भए त्यो मैले गरेको भनेको लाइब्रेरी चाहिँ त्यो +2 को लाइब्रेरी माथि माथि।
तपाईँको अर्को प्लस टू त हामीले म पढ्ने बेला त त्यो हामीले त्यो उ गरेर आयो, त्यो बन्दै थियो त्यो त्यतिखेर चाहिँ प्लस टू त बन्दै थियो।
ए ओके, त्यसो भए त्यहाँ होइन, किनभने म माथिको लाइब्रेरी चाहिँ गइनँ। हामीलाई नर्मली कस्तो हुन्थेन, 11 12 पढ्नेहरूलाई चाहिँ नर्मली 10 भन्दा छुट्टै थियो।
तपाईँहरूको त्यो प्लस टूवाला छुट्टै लाइब्रेरी हो, छुट्टै लाइब्रेरी।
ए त्यही त नि, भनेपछि त्यहीँ डाँडा काँडा घुमेरै त्यो सबै चिज डेभलप भएको हो। त्यसो भए हेलिप्याड नै पुग्नु भयो?
मेन फर्मेटिभ इयर्स मेरो त्यो ए हेलिप्याड त मेरो संस्मरणमा धेरै आउँछ नि त्यो हेलिप्याडको किस्साहरू त, हेलिप्याडको किस्साहरू त्यहाँ स्कुलको मेमोरी थुप्रै छ मैले लेखेको स्कुलसँग सम्बन्धित मेमोरहरू।
ए हो र। त्यहाँ त्यो साँगा कस्तो छ भने खाना खाने एउटा डाँडा, सुत्ने एउटा डाँडा, अनि +2 को अर्को डाँडा, तिनवटा डाँडा छन् क्या त्यहाँ।
ए डाँडा डाँडा
डाँडै डाँडा छ क्या त्यो, गजबको छ त्यो। त्यो त्यो
ए 700-800 रोपनीको जग्गा हो त्यो डाँडा पुरै त पहिला त 1200 भन्थ्यो के अरे।
त्यो कसले कसको आइडिया हो, तर it was brilliant है, पुट that school there.
helipad छ, हेलिप्याडमा त्यो हेलिकप्टर आएको म कहिले देखिनँ त्यो एकचोटि हेलिप्याडमा, हेलिप्याड चाहिँ छैन, हेलिकप्टर बसेको मैले कहिले देखिनँ त्यो।
तर हामी गइरहेको थियौँ। मैले पनि देखेन
एकचोटि त्यो हाम्रो त्यो प्रिन्स आउने बेला चाहिँ त्यो बनाएको थियो भन्थ्यो कि अरे दिपेन्द्रकै नामबाट भयो नि त, दिपेन्द्र पुलिस स्कुल भनेर दिपेन्द्रको चाहिँ त्यो थियो।
दिपेन्द्र आउने बेला। दिपेन्द्र प्रहरी स्कुल हो नि त।
दिपेन्द्रको जन्मदिनमा त्यहाँ पुरा भव्य सेलिब्रेसन हुन्थ्यो त्यो।
अँ अँ बाटोमा फुल लिएर बस्यो नि त दाइ एकचोटि।
है
फुल लिएरै बस्यो नि त दिपेन्द्र आउने बेला। जहिले पनि वीरेन्द्र शील हुने बेला अनि दिपेन्द्र आउँथ्यो कि राजा आउँथेनन्, फुलै लिएर बस्यो कि हामी पनि।
ए
त्यही त नि, त्यो गजबको त्यही भएर तपाईँ त्यसको नि एउटा आउटकम हुनु होइन, गुड आउटकम।
मेन चाहिँ त्यो ऊ लाइब्रेरीको त्यहाँको मेरो त्यो उसमा चाहिँ फर्मेटिभ इयर्स किताबप्रतिको चाहिँ त्यहाँबाट भएको हो। अनि त्यो लङ लास्टिङ अहिलेसम्म मेरो सबैभन्दा प्रिय नै हुने, जहाँ जति गए पनि अब त्यो किताबै हुन्छ। राति सुत्ने बेला टक्क किताब चाहिँ बगलमा भइराख्नुपर्छ।
तर तपाईँ मान्छे पोजिटिभ, जे चिजलाई नै इजिली लिने, तर त्यो बुक्सहरू सबै हेर्दाखेरि एकदमै ड्रेडफुल पेसिमिस्टिक देख्छु कि मैले, किन हो?
सम्भव त्यो तपाईँले अर्ली फेज तपाईँको उसमा हेर्नुभयो भने मोक्षान्त काठमाडौँ फिभरको कथाहरू तपाईँ पढ्नुभयो भने त्यही मोक्षान्त काठमाडौँ फिभर भन्ने स्टोरी छ, त्यहीँनिर चाहिँ मेटाफिजिक्स भन्ने स्टोरी छ होइन, माउसिली भन्ने स्टोरी छ, एकदमै अब्सर्ड स्टोरी हो। त्यही एउटा सङ्ग्रहमा तपाईँले चाहिँ दुईवटा त्यो कथाहरू हेर्नु पर्छ। अब खप्पर भन्ने कथा पढ्नुभयो भने फेरि यो त के हो, यो मिस्टिसिजमतिर गएको। अनि काठमाडौँ मोक्षान्त काठमाडौँ फिभर पढ्नुभयो भने तपाईँ पुरा अध्यात्मिक मिस्टेरियस अध्यात्म।
त्यही त नि।
यतातिर अरू कथाहरू तपाईँ हेर्नुभयो भने एकदमै अब्सर्डिस्ट त्यो होइन, जीवन अब्सर्डिस्ट र एकदमै पेसिमिस्टिक भ्यू, वर्ल्ड भ्यू हेर्नुहुन्छ कि। एउटै किताबमा तपाईँले के लाग्छ मोक्षान्त काठमाडौँ पढ्दाखेरि कसरी यस्तो एउटै मान्छेमा यस्तो विचारहरू हुनसक्छ त्यो भन्ने तपाईँलाई लाग्न सक्छ क्या त्यो।
ओभरअल हेर्दाखेरि सबै किताबहरूमा तपाईँको जुन नर्मल ह्युमन छ नि, नर्मल पब्लिक, त्योभन्दा अलिकति एब्स्ट्र्याक्ट भएर पनि त्यसलाई फिलोसफिकल्ली दुइटै साइडबाट हेरे जस्तो फिल हुन्छ कि मलाई चाहिँ।
तपाईँ एकदमै हो, एक्ज्याक्टली। अब मोर पछिल्लो चरणको म जुन काम गरिरहेको छु फिक्सनमा चाहिँ, फिक्सनमा मोर अब सरियलिजम नेपालीमा छ नि, यसमा केही काम गराउनु न भन्ने होइन, सरियलिस्टमा एक्सपेरिमेन्टल त छँदैछ, सरियलिस्ट राइटिङ गर्ने भन्ने, फ्यान्टासी भयो होइन, जानराहरू त्यसरी चाहिँ गर्ने, कथाहरू कसरी चाहिँ न्यारेट गर्ने, कसरी कथाहरूलाई चाहिँ उ गर्ने, नयाँ किसिमले चाहिँ नवीन किसिमले चाहिँ भन्ने भन्ने त्यो एउटा पार्ट भयो। अनि फेरि तपाईँले चाहिँ त्यही कथा पढिरहेको मान्छे जुन छ, तपाईँ मेरो फिक्सन पढ्नुहोस् अनि मेमोर पढ्दाखेरि तपाईँ फेरि एकदमै अर्कै देखिनुहुन्छ। मलाई चाहिँ मेमोर लेख्न एकदम मजा लाग्छ होइन, संस्मरण लेख्न मजा लाग्छ। तपाईँ संस्मरण मलाई के लाग्छ भने संस्मरण अनि कवितामा भयो, कविता झन् एकदम, कवितामा त झन् एकदम कोमल, एकदमै प्रेमिल, हार्दिक होइन, त्यस्तो त्यस्तो तपाईँको भावहरू त्यहाँ देख्नुहुन्छ कवितामा। तपाईँले रिसाइटेसन हेर्नुहोस् त्यो त्यही। अब तपाईँ त्यही त्यो छोडेर यतातिर तपाईँ फिक्सन पढ्नुभयो भने तपाईँलाई फेरि अर्कै फिल हुन्छ त्यो।
यो चाहिँ
सरियलिजम अर्कै छ, संसार अर्कै छ, पात्रहरूको नामै अर्कै छ। अब चाहिँ पात्रहरू चाहिँ त्यो किताबको पात्रहरू रियल संसारमा भेटिनु हुँदैन। मैले किताब कथा लेखेँ यस्तो छ भने तपाईँलाई चाहिँ मेरो यात्रामा जानु पर्यो होइन, मैले एउटा अर्कै संसार जानु पर्यो, त्यहाँ संसारै अर्कै छ, त्यहाँ अब नामै तपाईँको सम्भोग शमशेर राणा भेट्नुहुन्छ होइन, जुन त्यो रियल उसमा भेट्नुहुन्छ, त्यो सब उसमा चाहिँ लाने एउटा संसारमा लाने त्यो जर्नी टुवार्ड्स त माइन्डकै हो, जर्नी टुवार्ड्स त अनचार्टेड हेमिस्फियर अफ होइन माइन्ड।
दाइ, भनेपछि त हजुरलाई कहिले पनि भन्न त एक दुईजनाले भनेको छन् तपाईँ वेस्टर्नबाट इन्फ्लुएन्स भएर you try to के भन्छ त्यसलाई, अब राइट वर्ड भन्दाखेरि अलिकति नेपाली भाषामा वेस्टर्न ल्याएर अलिकति यसो आर्टिफिसियल्ली चाहिँ फरक देखिन खोज्यो भने जस्तो एउटा मान्छेको बुझाइ छ।
भन्छन् भन्छन्।
तर मलाई चाहिँ भेरी अथेन्टिक है, किनभने वेस्टर्न पढ्यो ठिक छ होइन, इङ्ग्लिस फिल्महरू हेर्छ, इङ्ग्लिस बुकहरू पढ्छ, that doesn't mean अब मैले त्यो कपी गरेर ल्याएको होइन नि त, तर मेरो मनबाट निस्केको एक्ज्याक्टली। त्यही भएर अथेन्टिक चाहिँ I feel it's very authentic. तर एउटा पोइन्टमा मलाई के लाग्यो भने अब जस्तै म म्याच्योर भएर एक लेभलले बुझ्छु, तर तपाईँ स्कुलको बच्चाहरूलाई त तपाईँको त भेरी कम्प्लिकेटेड लाग्छ जस्तो लाग्छ।
होइन, त्यो त सर्टन के सर्टन उसको लागि त होइन नि त, होइन?
तपाईँले त बुकमा तल 13+ भनेर त्यस्तो त राख्नुहुन्न नि,
राखेको छैन, त्यो चाहिँ भुल हो, त्यो चाहिँ राख्नुपर्ने हुन्छ होइन। खास किताबमा चाहिँ मेरो जति पनि किताब छ +40लाई होइन +25लाई भन्ने हुन्छ, धेरै समस्या हुन्छ।
किनभने बुझ्न गाह्रो छ कि त्यो किताबहरू, त्यो बुक पढ्न गाह्रो छ कि।
मलाई एकचोटि एउटा इन्सिडेन्ट कस्तो इन्ट्रेस्टिङ भयो, त्यो बुक मिस्टिका भर्खर आएको थियो, मिस्टिका भन्ने त्यो कभरै बिरालोको पुरै होइन, नगरकोटी लेखेको छ।
हो, डर लाग्दै खाएको कभरै।
अनि त्यो सर्ट आयो अनि बुक त्यो भर्खर आएको थियो। अनि त्यो एक्जिबिसन भएको बेला म त्यहाँ बसिरहेको थिएँ काउन्टरमा, यताउति साइन गर्ने यस्तो यस्तो थियो, बुक साइनिङ गर्ने हुन्छ नि त, आउँछन् को गर्छन्। अनि एउटा महिलाले चाहिँ त्यो मिस्टिका पनि बोकेर आयो कि, मिस्टिका त्यो किताब, अरू अरू पनि किताबहरू थियो, अनि मिस्टिका पनि बोकेर ल्याएको थियो। अनि मैले चाहिँ बुझिन्छ नि त साइकोलोजी अलिकति त्यो हेर्दाखेरि उसले जे जे किताब नेपाली किताबहरू जुन जुन छानिरहेको छ र मिस्टिका जुन छ त्यो सन्दर्भै मिलिरहेको छैन त्यो होइन। अब त्यो मिस्टिकासँग त्यो त्यस्तो एक्सपेरिमेन्ट, हाइली एक्सपेरिमेन्ट, त्यो अलि अब्सट्र्याक्ट उसलाई त त्यो पढ्ने पनि उसको चाहिँ अब ड्यान ब्राउनसँग त्यो उ भएको भने त्यो जज छ नि त होइन, अथवा त्यो इङ्ग्लिस त्योहरूसँग। त्यो नेपाली किताब एकदमै अर्कै खालको किताबहरू उपन्यासहरू थियो। अनि मैले म्याडम यो तपाईँ यो किन किन्नुभएको यो किताब, उसलाई थाहा छैन म लेखक भन्ने होइन, यो किन किन्नु होइन, यो राम्रो छ कि जस्तो लाग्यो भनेर खबर त्यो तपाईँलाई नहुनु पनि सक्छ यो भनेर चाहिँ, तपाईँले नहुन सक्छ, तपाईँलाई मन नपर्नु पनि सक्छ यो भनेर आफ्नै किताबलाई मैले किन्नु र उ गर्न आइरहेको छ होइन।
ए ओके, कभरले ट्र्याक गरे जस्तो छ।
ए है तपाईँ को हो र, म यसकै लेखक हो भनेर ए त्यसो भए त लिनुहुन्छ नि तपाईँले साइन गरिदिनु न भने। मलाई त्यस्तो फिल हुन्छ कहिलेकाहीँ चाहिँ होइन, त्यो धेरैले मलाई भन्ने नि त्यही हो नि त, त्यो दिमाग माथिबाट जान्छ, के लेख्छ के लेख्छ भन्ने त्यस्तो धेरै चिज भइरहन्छ।
हो, त्यही त नि, त्यो तपाईँको भिजुअलाइजेसन हुन्छ, अनि त्यसपछि you start writing होइन, if I understand correctly.
एकदम।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो जोनमा पुगेर त्यसलाई बुझ्न त टाइम लाग्यो नि त। अनि मान्छे कहिले हतारमा हुन्छ, अब नर्मली टिपिकल नेपाली नोभलहरू पढ्दाखेरि जस्तो बच्चाले पनि बुझ्छ कि, फर इक्जाम्पल फिरफिरे होइन, एक्ज्याक्टली यो त तपाईँ अलि बसेरै बुझ्न पऱ्यो कि, यति पढेर भएन कि, you have to get the books ground के।
हो, अनि एक्स्ट्रा होमवर्क दिए जस्तो हुन्छ नि त होइन त।
त्यसको लागि चाहिँ त्यही भएर अलिक कस्तो गाह्रो होइन भने जस्तो कि मलाई चाहिँ। तपाईँ चाहिँ आफै नेपाली साहित्यहरूमा कस्तो खालको किताबहरू पढ्नुहुन्छ प्रायः? अब इङ्ग्लिस त पढ्नु अहिले पछिल्लो समयमा
नेपाली नेपाली त म पढ्छु, मलाई केही न केहीले तान्नुपर्छ होइन, भाषा आउनुपर्छ, बुद्धिसागरको मनपर्छ होइन, ल्याङ्ग्वेजको उसको डिपिक्सनहरू।
अब जस्तै फिरफिरे it's very good,
मलाई अब कर्णाली ब्लुजभन्दा फिरफिरे चाहिँ मोर मलाई चाहिँ यो बुद्धिसागरले फिरफिरे लेख्नको लागि चाहिँ त्यो कर्णाली ब्लुज होमवर्क गरेको हो भन्ने मलाई मेरो आफ्नो बुझाइ हो, अन्डरस्ट्यान्डिङ।
कर्णाली हो, ए ओके,
कर्णाली ब्लुज धेरैले मन पराएको किताब हो र पपुलर हो, धेरैले रुचाएको हो।
हो, भेरी पपुलर, मैले
अनि त्यसपछि फिरफिरे के लेखेको भन्ने हुन्छ, तर एज अ अथरको पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ भने फिरफिरेमा चाहिँ बुद्धिसागर चाहिँ एकदम अथर भएर आएको छ, author as a writer भएर आएको छ।
इजी छ नि त ल्याङ्ग्वेज, खारिएर आएछ।
त्यो काइन्ड अफ त्यो Karnali blues a kind of memoir जस्तो हो, त्यो संस्मरण आफ्नै जीवन भोगाएको ऊ गरेर त्यसलाई उसको बुद्धिसागरको एकदमै भाषादेखि लिएर छनौटदेखि लिएर डिपिक्सनदेखि लिएर एकदम ब्युटिफुल छ, एकदमै एकदमै प्रेमपूर्वक मैले पढ्ने लेखक हो नेपालको होइन। तर एज एन अथर बुद्धिसागरलाई एज एन अथर हेर्ने हो भने त्यो चाहिँ एकदमै त्यो फिरफिरेमा ऊ आउटस्ट्यान्डिङ अथर भएर निस्केको छ। अब हामीहरूलाई चाहिँ अब कर्णाली ब्लुजको कथाहरूले तान्यो, सबैलाई रिलेट गर्यो होला, तर अथरको रूपमा चाहिँ ऊ मोर फिरफिरे मोर इन्भेन्टिभ छ, मोर इनोभेटिभ छ र मोर इमेजिनेटिभ छ।
इजी इजी रिड पनि भयो क्या दाइ।
त्यो फिरफिरेमा उसले आफ्नै लोककथाहरू बनाएको छ, आफ्नै लोककथाहरू पनि he has created his own folk टेल्सहरू। त्यसरी चाहिँ एउटा लेखकमा जुन हुनुपर्ने त्यो कल्पनाशीलता, सृजनशीलता भन्ने त्यो फिरफिरेमा देखिन्छ त्यो।
र तर अब पपुलर अथवा सबैलाई मनपर्ने त फेरि कर्णाली ब्लुज नै हो। मेरो पोइन्टबाट हेर्नु चाहिँ बुद्धिसागरको चाहिँ उनै फेरि फेरि चाहिँ एकदमै आउटस्ट्यान्डिङ किताब हो भन्ने लाग्छ। As an author Buddhisagar as an author त हामीले चाहिँ त्यो गर्ने हो भने त्यसरी चाहिँ मलाई चाहिँ मोर त्यो उसमा चाहिँ लागेको।
त्यो पुरानो अब जस्तै यो हाम्रो पुरानो राइटरहरू लक्ष्मीप्रसाद देवकोटा, अनि त्यसपछि पछिल्लो समयमा लेखनाथ के भयो, यिनीहरूको कतिको फलो गर्नुहुन्छ, पढ्नुहुन्छ?
पढ्छु
त्यो मलाई झ्याप्प भन्दा यो पढेँ।
पढ्छु भन्दा नि पढेँ। अब आजकल त मेरो त्यो पर्दैन होइन, मेरो त्यो राडारभित्र पर्दैन उनीहरू क्लासेस।
डिफ्रेन्ट जोनरा भयो।
अनि मैले पढ्ने त लेटेस्ट त अब केही चिज हुनुपर्छ होइन, त्यहाँ सब
जस्तै यो केशवराज पिँडालीको खै खै भन्ने पढ्नु भएको छ, त्यो त गजब छ होइन?
पढाएको छु गजब छ। र एकदमै मलाई लाग्छ नेपाली उसमा चाहिँ एकदम अन्डर एस्टिमेटेड लेखक भनेपछि हाम्रो यो भैरव अर्याल लाग्छ कि।
भैरव अर्याल हो,
उहाँलाई चाहिँ मानिसहरूले यो व्यङ्ग्यकार व्यङ्ग्य लेखक भनेर चाहिँ त्यो अर्कै उसमा चाहिँ पुऱ्याइदिए जस्तो लाग्छ कि।
डिफ्रेन्ट जोनमा राखिदियो।
अनि भैरव अर्याल चाहिँ एकदमै त्यो ब्रिलियन्ट ऊ हो कि त्यो। अब तपाईँको मलाई चाहिँ नेपाली उसमा चाहिँ तपाईँ सडन दुई तिनजनाको नामले भन इन टर्म्स अफ ल्याङ्ग्वेज भाषाको उसमा चाहिँ हेर्ने हो भने मैले चाहिँ दुई तिनजनाको नाम लिन सक्छु कि, जसद्वारा चाहिँ मलाई एकदमै प्रभाव पार्ने र मैले एकदम प्रेमपूर्वक भाषाको सन्दर्भमा language the way how they weave their words होइन, जसरी उनीहरूले चाहिँ भाषा सिलाउँछन् नि होइन, यस्तो ब्युटिफुल्ली नेपाली भाषालाई। अनि दुई तिनजनाको नाम लिनु पऱ्यो भने मैले चाहिँ भैरव अर्याल एकजना लिन्छु होइन, त्यो भाषाको यस्तो ब्युटिफुल लाग्छ मलाई। अनि अर्को भन्नु भने चाहिँ ध्वज गोतामे हुनुहुन्छ, ध्वज गोतामेको संस्मरणहरू पढ्नुहोस् होइन। म हरेक वर्ष जस्तो म संस्मरण पढिरहनुहुन्छ, सामान्य सामान्य घटनाहरू हुन्छ तर उहाँले यस्तो ब्युटिफुल्ली चाहिँ लेख्नुहुन्छ नि त्यो।
मैले चाहिँ पढेको छु नि।
र अर्को खगेन्द्र सङ्ग्रौला, खगेन्द्र सङ्ग्रौलाको ल्याङ्ग्वेजमा जुन ऊ छ उहाँको चाहिँ पोलिटिकल आर्टिकलहरू मलाई त्यति रुचिपूर्ण लाग्दैन, तर उहाँको त्यो संस्मरण मेमोयरहरूमा जुन भाषा उहाँले स्वीकार गर्नुहुन्छ होइन, साह्रै ब्युटिफुल।
खगेन्द्रको।
यो तिनजना लेखक प्लस अब तारानाथ शर्माको त्यो ल्याङ्ग्वेजको उसबाट हेर्ने हो भने तपाईँ नेपाली भाषालाई चाहिँ एकदमै
उनीहरूको beautiful at the same time grammatically correct पनि।
एकदमै अब त्यो करेक्ट सरेक्ट त म त्यति रुचिको भएन, तर एकदमै पढ्दा पढ्दाखेरि सुन्दाखेरि एकदमै होइन नेपाली भाषा पनि यति सुन्दर किसिमले चाहिँ लेख्न सकिन्छ है भन्ने। अब मेरो त प्रसङ्ग अर्कै भयो, मलाई कतिले होइन ए अङ्ग्रेजी शब्द युज गरेको छ, तर मैले चाहिँ कति मैले एउटा यो मेरो आर्टिकलहरूमा मैले कति नयाँ नेपाली शब्दहरू कोइन गरेको छु भन्ने मानिसहरूको त्यहाँतिर ध्यान जाँदैन। मैले चाहिँ कसरी वर्ड्सहरूलाई म एकदम आफूलाई चाहिँ एकदमै शब्द प्रेमी भन्छु होइन। आउँछ अङ्ग्रेजी आउँछ, म त अङ्ग्रेजी मात्रै किन स्पेनिस पनि आओस्, रसियन पनि आओस्, नेपाली लिटरेचर चाहिँ अझ मोर त्यसलाई नै यतातिर त्यसलाई चाहिँ त्यो गराउन सकियोस् भन्ने होइन। जस्तो कि अनबिचारेबल भन्ने शब्द चाहिँ लेट्स म एउटा आर्टिकलमा सिम्पल एउटा आर्टिकलमा चार पाँचवटा नयाँ शब्दहरू चाहिँ नेपाली शब्दहरू चाहिँ कोइन गरौँ भन्ने हुन्छ, त्यो चाहिँ कसरी चाहिँ ल्याउन सकिन्छ भन्ने। अब सम्भोग भन्ने शब्द छ एउटा मेमोरी, मैले सम्भोग त यो त्यति राम्रो शब्द लागेन, त्यो जुन आर्टिकलको थिम the sex भन्ने पनि त्यो अलि हुन्छ, लभ मेकिङ भन्ने छ त्यो अङ्ग्रेजी त्यो नराखौँ भन्ने, अब के राखौँ भन्ने त अब त्यहाँ मैले चाहिँ यस्तो एउटा शब्द मैले युज गरेँ यो एक्जाम्पलको रूपमा, त्यो आर्टिकलको एथिक उसलाई लिएर सौन्दर्यलाई लिएर चाहिँ अनि मैले चाहिँ एउटा शब्द युज गरेँ होइन, कायाकलाप होइन, काया शरीर भयो, कलाप भएको चाहिँ क्रियाकलापको त्यहाँबाट सेक्सलाई कायाकलाप भनेर चाहिँ।
यो पोलिटिकल। ओके।
अब यो त यस्तो गर्न त होइन, यो त नयाँ चिज नयाँ शब्द आयो नि त एउटा नेपाली उसमा। अनि यस्तो हरेक आर्टिकलमा केही चार पाँचवटा नयाँ नेपाली शब्द कोइन गर्नुपर्छ भन्ने, त्यसैले त समृद्ध हुने। मलाई चाहिँ अब सबैले अङ्ग्रेजी युज गरेर तर मानिसहरूको नजर त्यहाँतिर छैन। संस्मरणहरूमा मैले जसरी भाषाहरूलाई चाहिँ उ गरेको छु, सर्टेन उहरू छन् यो नगरकोटले चाहिँ ल्याङ्ग्वेजको चाहिँ बडो ऊ छ भनेर भन्छन्।
हो,
अब मैले चाहिँ खेपिरहनु त ए अङ्ग्रेजी अङ्ग्रेजी मात्र त्यो एउटा ऊहरू छ, तर राम्रोसँग गयो भने you can find such. मलाई चाहिँ वर्ड प्लेयर भने एकदम मनपर्ने होइन, नयाँ नयाँ शब्दहरू चाहिँ ल्याउन साहित्यमा भन्ने चिजहरू।
होइन यो भाषा दाइ म सरकारी स्कुल पढेँ, साङ्गामा पढ्दा मलाई इङ्ग्लिस एकदमै गाह्रो लाग्थ्यो, इङ्ग्लिसमै फेल भयो म, सबै पास भएँ, इङ्ग्लिस फेल भएँ। अनि त्यसपछि फेरि अहिले पछिल्लो समयमा आएर नेपाली किताबहरू पनि पढेँ, इङ्ग्लिसहरू नि, एसिडिसीको गीतहरू सुन्थेँ म, गन्स एन्ड रोज एसिडिसीहरू सुन्थेँ। तर पछि फर्केर आफ्नो भाषामा जाँदा नेपाली भाषा यति गाह्रो रहेछ दाइ, शब्दहरू स्पेसली तपाईँ शब्दसँग कुरा गर्दाखेरि म अहिले बोल्दाखेरि पनि शुद्ध नेपाली बोल्न सक्दिनँ, किन मसँग त्यो भोकाबुलरी नै छैन कि दाइ। एक त आफूले बुझ्नु पऱ्यो, त्यसलाई राम्रोसँग पोर्ट्रे गर्नु पऱ्यो। अनि म अहिले पछिल्लो समय न इङ्ग्लिसको भएँ न नेपालीको भएँ कि, त्यही भएर यो शब्दमै खेल्दाखेरि पनि तपाईँको अब इङ्ग्लिस फाउन्डेसन भएर नेपालीमा नेपाली पनि राम्रो बनाउनु भयो हजुरले, एकदमै गाह्रो रहेछ यो। के भन्नुहुन्छ यसमा? सजेसन कसरी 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 मुभ अन गर्ने?
होइन, त्यो त प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्ने कसैले जमाना भन्ने त्यो स्टिल रेलेभेन्ट होइन, त्यो सबभन्दा त त्यही हो होइन।
हो?
सङ्गीतकारले रियाज गरे जस्तो गिटारिस्टले रियाज भोकलिस्टले रियाज गरेछ हरेक। म एकदमै लता मङ्गेशकरले मर्नुभन्दा अगाडिसम्म रियाज त गरी, त्यो रियाज नै हो। हाम्रो रियाज भनेको त त्यही हो होइन, नयाँभन्दा त्यो अलवेज त्यो प्र्याक्टिस नै गरिराख्ने हो। म जस्तो कि म मेरो दैनिकी म केही न केही लेखिरहेको हुन्छु बिहान एउटा सर्टेन टाइममा सर्टेन our चाहिँ छापिनुपर्छ भन्ने हुँदैन, छापियोस् नछापियोस् होइन, केही केही लेखिराख्ने त्यो निरन्तरता त्यो चिजमा चाहिँ।
जस्तै अब तपाईँले लेख्दाखेरि एउटा त आफ्नो मनको कुराहरू लेख्नलाई त there is no time constraints, समयको पाबन्दी छैन। तर कसैले तपाईँलाई यो काम गर्दैन, यो नाटक लेख्दैन भनेर भन्दाखेरि त्यहाँ त टाइम कन्सट्रेन्ट भयो, समय यो भित्र लेखिदिनु पऱ्यो। कसरी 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 लेख्नुभयो?
म चाहिँ त्यस्तो गर्दिनँ म। म चाहिँ त्यस्तो गर्ने त्यो टाइम उसमा भन्ने चिज चाहिँ हुँदैन। अहिलेसम्म मेरो चाहिँ कस्तो भयो भने यसरी नै चल्यो मेरो जिन्दगी शैली जसरी चलिरहेको छ, कहिले कता कहिले ऱ्यान्डमनेस अथवा संयोग अथवा त्यो त्यस्ता चिजहरू हुन्छ, त्यस्तो केही पनि भएन।
कसैको अधीनमा बस्नु भएन।
म आफ्नो मैले त किनभने यो त मलाई मनपर्छ, मनपर्ने चिजहरू मैले गरेर आएको होइन। अनि त्यसैले यो यसको भन्ने यतिमा गर्नु त्यो चाहिँ कामै हुँदैन मैले चाहिँ गर्न। यो नाटकमा यस्तो यस्तो गरौँ यस्तो अथवा केही कविता भनौँ होइन, यस विषयमा यस्तो यस्तो भने ए हटा यस्तो हुँदैन, यो आफ्नै के इच्छा लाग्छ त्यही गर्ने हो।
तपाईँ जस्तै नेपाली राइटरहरू को छन् अहिले पछिल्लो समयमा हजुर जस्तै अलि भनौँ फरक धारले लेख्ने, अलि एब्स्ट्राक्ट खालको?
मलाई शिवानी सिंह थारू एकदमै मनपर्छ। शिवानी सिंह थारूको
उहाँ त पहिला अब यो टिभी सोबाटै आउनुभयो होइन, उहाँको
हो त्यो उहाँको वान्स अपन अ टाइम भन्ने त्यो कुनै यसले अहिलेको उसमा अर्थ राख्दैन होइन।
पहिला
उहाँ गर्नुहुन्थ्यो त्यो टेलिभिजन पर्सनालिटी होइन, स्टार राइटिङ र एकदमै मनपर्छ त्यो उहाँको त्यो मेमोयरहरू भयो, उहाँको फिक्सन भयो, त्यो काठमाडौँमा एक दिन भन्ने पनि मैले खुब रुचाएको किताब हो त्यो।
उहाँ पनि अलि एब्स्ट्राक्ट राइटर हो।
अनि उहाँले चाहिँ ऊ त्यो एक्सपेरिमेन्ट गर्ने अथवा नयाँ उहरू गर्ने चिजहरू म देख्छु त्यो उसमा चाहिँ एकदम मैले चाहिँ प्रेमपूर्वक पढ्ने शिवानी सिंह थारू एउटा राइटर हुनुहुन्छ।
यो शुद्ध अब सबैले बुझ्ने भाषामा बुझाइदिनु त यो एक्सपेरिमेन्टल राइटिङ भनेको के हो, यो प्रयोगात्मक राइटिङ भनेको
मैले जुन गर्छु मलाई चाहिँ एक्सपेरिमेन्टल किन मनपर्छ भने
खास के हो, खास यो कसरी बुझ्ने?
प्रयोगात्मक तपाईँको लेखन होइन, किनभने एउटा ढाँचा हुन्छ तपाईँले सर्टेन उसमा ट्रेडिसनल एउटा राइटिङमा गर्नु, एक्सपेरिमेन्ट तपाईँ नयाँ नयाँ चिजहरू गर्न सक्नुहुन्छ नि त होइन। नयाँ चिज कसरी भन्ने मलाई चाहिँ वाट भन्दा पनि हाउले चाहिँ म बढी ऊ हुन्छु, चलायमान हुन्छु होइन।
तानिनुहुन्छ। ए ओके,
अनि कसरी त भन्ने एउटा कविता लेख्यो कसरी, एउटा कथा भयो होइन कसरी लेख्ने त, अनि त्यो कसरीको आन्सर तपाईँ खोज्न थाल्नुहुन्छ तपाईँले। त्यहाँ एउटा सामान्य एउटा कथा छ, तपाईँ एउटा सामान्य पात्र हुन्छ, एउटा दिमागमा एउटा प्लट आउला तपाईँलाई सामान्य त्यो त लेख्नुहुन्छ। तपाईँ हाउ भनेर तपाईँले क्वेसन राख्नुभयो भने के हुन्छ भने कसरी चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ कथालाई चाहिँ पोर्ट्रेट गर्ने त, कसरी लेख्ने यसलाई, अनि त्यसमा चाहिँ डिफ्रेन्ट तपाईँले चाहिँ you start imagining things, imagining the styles होइन, क्राफ्टहरूलाई देखेर होइन तपाईँले चाहिँ त्यो तरिकाहरू चाहिँ गर्नुहुन्छ।
डिफ्रेन्ट डाइमेन्सनमा इमेजिन गर्नु मिल्यो।
त्यसलाई त डायरी फर्ममा लेख्ने हो कि होइन, त्यो चिठीको फर्ममा लेख्नुहुन्छ कि त्यही कथालाई कस्तो कस्तो फर्ममा चाहिँ तपाईँले चाहिँ के के नयाँ चिजहरू गर्न सक्नुहुन्छ। हाउमा भनेर कथा एउटा सिम्पल कथा लिनुहोस्, त्यसलाई चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ तपाईँको एउटा टोन भेटिन्छ नि त होइन, तपाईँको आफ्नो पना भेटिन्छ होइन। बुद्धिसागरको एउटा बुद्धिसागर नेस हुन्छ नि, बुद्धिसागर पना होइन, शिवानी सिंह थारूको शिवानी सिंह थारू नेस त्यहाँ भेट्नुहुन्छ। हाउ भनेर तपाईँले खोज्नुभयो भने त्यो हाउको खोजमा कसरी त गर्नुहुन्छ भन्दाखेरि त्यो कसरीको खोज नै हरेक स्रष्टाहरूको तपाईँको इन्डिपेन्डेन्ट, तपाईँको सिग्नेचर, तपाईँको एउटा त्यो बन्न जान्छ।
तपाईँले बनाउनुहुन्छ नि त।
हो हो।
तपाईँ एउटा होइन, तपाईँ एउटा भिडमा उ गर्दाखेरि हाउ खोज्न साथ तपाईँले भिडदेखि यसरी निस्किनुहुन्छ तपाईँले र सोच्नुहुन्छ भिडमा गइरहेको भिडबाट यस्तो अलिकति निस्केर you start wondering, you start contemplating how भन्नुहोस्, कसरी त भन्ने, म जाने बाटो के हो, कसरी जाने हो त्यहाँसम्म भन्ने। यहाँदेखि त्यहाँसम्म सिगरेट किनै तपाईँ पसलमा जानुहुन्छ भने कता कताबाट जानुहुन्छ तपाईँ होइन, कता कताबाट जाने बेला तपाईँले चाहिँ अनेक चिजहरू भेट्नुहुन्छ, त्यो नयाँ चिजहरू गर्नुहुन्छ, नयाँ गरौँ न त भन्ने सोच्नुहुन्छ तपाईँले होइन।
यो आर्टिस्टहरू, म्युजिसियनहरू अनि त्यसपछि एक्टरहरू कुनै नयाँ प्रोजेक्ट लियो भने त्यसको लागि प्रिपेयर हुन आफू अलिकति अरू हुलबाट थोरै बाहिर बसेर ल आम रेडी भन्ने खालको त्यो प्रिपेरेसन गर्दा रहेछन्। हजुरको पनि लेखाइ सुरु गर्दाखेरि चाहिँ म बिहान नुहाएर यो खास के हो यो सधैँ त्यस्तो हुने।
ए सधैँ त्यस्तो हुँदैन, सधैँ नुहाएर पुरा मैनबत्ती धुपबत्ती बालेर त्यस्तो हुँदैन।
अब कसरी यो खास होइन, मैले जोड्न खोजेको कस्तो भने कुनै एउटा मनमा झ्याप्प लगाइहाल्यो भने अथवा एउटा कुनै नाटक लेख्न मन लाग्यो भने तपाईँ कसरी बसेर डाङडुङ लेखिहाल्नुहुन्छ कि you prepare the things before it?
के सर्टन चिजहरू हुन्छ, के तरिकाहरू छ। मेरो आफ्नो पर्सनल उसमा चाहिँ मेरो आफ्नो पर्सनल भोगाई अहिलेसम्म यत्रो लामो Writing मेरो जर्नीमा चाहिँ मेरो काम गर्ने तरिकाहरू चाहिँ मैले भन्न सक्छु।
Of course, how it works.
अरूको चाहिँ होइन, अरूको आफ्नो सबैको आफ्नो आफ्नो हुन्छ। मेरो चाहिँ अब सर्टन प्लट आउँछ, सर्टन एउटा स्टोरी। मेरो फेरि जानराहरू एकदमै धेरै छ नि त। अब एकदमै शान्त कुनै मेमोरी लेख्नु पऱ्यो भने मेमोरीको एउटा मेमोरिज, त्यो मेमोर आनन्दसँग। अब फिक्सन लेख्दाखेरि फिक्सन र मेमोरको नगरकोटी एकदमै भास्ट डिफ्रेन्स, नर्थ र साउथको जस्तो चाहिँ पोल सपाट हुन्छ। मेमोरमा चाहिँ आनन्द एकदमै एकदमै होइन, मुलायम, एकदमै तपाईँलाई एकदम प्रेमिल हार्दिक किसिमको मेमोर त्यस्तो होइन, संस्मरण यादहरू त्यस्तोमा जाँदा अर्को। फिक्सन लेख्दाखेरि चाहिँ एकदमै त्यो फिक्सन एकदम ब्रुटल जस्तो देखिन्छ, ब्रुटल लेखक हो जस्तो चाहिँ मलाई आफूलाई चाहिँ लाग्छ। एकदमै एकदम ब्रुटल, कुनै सेन्सिबल पनि छैन होइन, एकदमै यो ब्रुटल वाइल्ड त्यो त्यस्तो तपाईँ फिक्सनमा मलाई त्यो गर्नु मनपर्छ, त्यो फिक्सन राइटिङ उसमा।
Wild भएर।
अब प्लटिङहरू जुन कथाहरू लेखिन्छ त्यो चाहिँ सर्टन आइडियाहरू आउँछ होइन, आइडियाहरू सर्टन आइडिया आउँछ, अनि आइडियाहरू तपाईँको दिमागमा त्यो आइडिया कतिसम्म बस्छ भन्ने चाहिँ त्यसले नै म्याटर गर्छ। आज मलाई आइडिया आयो एउटा, 4-5 दिनसम्म त्यो आइडिया खेलिराख्यो भने यो चाहिँ यो लेख्न लायकको यो हो भन्ने हुन्छ। किन फेरि मेरो चाहिँ प्रोसेस एन्टायर अरूभन्दा किन पनि फरक हुन्छ भने अरूको मेरो राइटिङ त पुरा completely out of the imagination हो। मैले सोच्ने, मैले मेरो फिक्सनमा मैले चाहिँ के, मेरो फिक्सनमा मेरो आफ्नो चाहिँ के हो भन्दा रियलिस्टिक, म समाजबाट ऊ भएका समाजका पात्रहरू अथवा यो मान्छेसँग आधारित भन्ने हुँदैन। रियलिस्टिकहरूले मलाई आकर्षणै गर्दैन होइन, रियल घटनाहरूले मलाई आकर्षण
मङ्गल ग्रहमा गएर गरे जस्तो भयो।
तिनीहरू नभइसकेपछि मेरो चाहिँ स्पेसिफिक ऊ चिजहरू छ, इमेजिनेसनबाटै आउट त्यसबाट निस्किने हो। रियल घटनाहरूबाट म केही पनि लिन्न, रियलिस्टिक उसबाट म त्यो पार्टै होइन मेरो। कल्पनामा उ गर्छु, आइडियाजहरू आउँछ, प्लट्सहरू, मोर आइडियाजहरू आउँछ, यो आइडियामा लेखौँ, यो आइडिया के सर्टन दिनसम्म बस्यो भने यो चाहिँ लेख्न लायकको आइडिया हो होइन। त्यसमा कथा चाहिँ त्यसरी कति समयसम्म मेरो दिमागमा त्यसले क्यारी गरिरहन्छ, दिमागमा बसिरहन्छ, अब यो त लेख्नुपर्छ यो स्टोरी भन्ने स्टोरी भयो। अथवा मोर अझ म फेरि लङ फर्ममा लेख्छु, मस्तसँग आनन्दसँग होइन, त्यो लामो लामो हुन्छ स्टोरीहरू लेख्ने आनन्द छ।
कन्जुस नभई।
त्यसरी त्यो एउटा तरिका। अनि मेरो एउटा सहज अर्को के छ भने मेरो फिक्सनकै कुरा गर्दाखेरि, एज अ आख्यान फिक्सन राइटिङको कुरा गर्दाखेरि अब सर्टेन चिजहरू जुन छ जुन चाहिँ मैले कहिले पनि युज गर्दिनँ होइन, जस्तै कि मेरो फ्यामिलीको कुराहरू हो। फ्यामिली मेरो अब काका भतिज बाउ होइन, यो फिक्सनमै आउँदैन मेरो, त्यो सुरुमै आउट भयो त्यो होइन, फ्यामिलीको कथा बाउ आमा होइन कथाहरू त्यो फ्यामिली नै आउट भयो होइन।
मैले याद गरेँ। बाल छैन,
फ्यामिली आउट भएपछि मसँग त्यो फ्यामिली छैन, त्यो सोच्ने पनि कुरा भएन त्यो फिक्सनमा।
एट्याचमेन्ट केही छ भएन,
अर्को छ सरकारी कर्मचारी, सरकारी कर्मचारी सर्लक्क म फिक्सनमा कुनै पनि फिक्सनमा मेरो आख्यानमा सरकारी कर्मचारी आउँदैन, त्यो पनि हट्यो होइन। पात्रहरू सीमित भए, सरकारी कर्मचारी आएन अनि त्यो ऊ पनि आएन, अब फ्यामिली पनि आएन, फ्यामिलीको कथा त आउँदै आएन, सरकारी कर्मचारीको पनि आएन।
फ्यामिली नै आएन।
त्यो मेरो दिमाग मेरो सोच्ने त्यतातिर जाँदै गएन।
अर्को चाहिँ अब रोमान्टिक पनि मेरो त्यति रुचिको विषय होइन, लभ स्टोरीहरू होइन।
एउटा समयमा हजुरको राइटिङमा मदिरा खुब आउँथ्यो
त्यो त अब आफूले जेलाई प्रेम गर्छ त्यो त प्रेमपूर्वक राख्नु पऱ्यो नि त होइन।
होइन? बहुत आउँथ्यो, कता कताबाट घुसाइहाल्नुहुन्थ्यो
हजुर, आइहाल्छ मदिरा त आइहाल्छ होइन, मदिरा आलु साँझ भयो होइन, व्हिस्कीलाई कसरी युज गर्छ।
होइन? यो मदिरा भन्ने बित्तिकै मलाई योगेश्वर अमात्य दाईको याद आयो कि।
अब मलाई त अब जस्तो कि सिङ्गल मल्ट पनि आउनु पऱ्यो नि त मेरो उसमा त होइन। सिङ्गल मल्ट अस्ति भर्खर एउटा लाइन लेखेको छु, म एक्लो छु बेग्लो छु, सिङ्गल मल्ट व्हिस्की चाहिँ सङ्लो छु। सिङ्गल माल्ट पनि ल्याउनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो
सिङ्गल अब अल्दो I quit drink, अहिले त म मदिरा डिभोर्सी भएँ होइन, अब त्यो ल्याउँदा।
डिभोर्सी।
तर अब यो छ नि त यो चिजहरू, अब मेरो बेसिकली उसमा कफीहरू आउने भयो, सिगरेट आउने भयो, अब यो सर्टेन चिजहरू चाहिँ आउट भइसकेपछि मसँग बाँकी भएको चिजहरू छ होइन, मेरो आफ्नै वर्ल्ड छ, मैले इमेजिन गर्ने वर्ल्डहरू छ। अनि त्यस्तै
हामी चाहिँ म कम्प्युटरमा काम गर्छु, प्रोग्रामर हो। हाम्रो प्रोग्रामिङमा कस्तो हुन्छ भने कहिले कहिले 5-6 दिन भयो एउटै एउटै प्रब्लमसँग झकझक्या झकझक्याइ गरिन्छ अनि सल्भै हुँदैन। नरेश पनि त्यही फर्ममा छन्। अनि कहिले कहिले टोइलेटमा गएर यसो पिछा फेरि औ ल यसरी हुन्छ भन्ने हुन्छ कि। त्यस्तो तपाईँहरूको स्टोरीमा पनि के कुनै एउटा त्यो क्यारेक्टर फर्म गर्दाखेरि पनि कहिले कहिले लोचा भइरहेको हुन्छ नि केही चिजमा,
किनभने त्यो रियल स्टोरीबाट मैले चाहिँ तान्ने नभएको हुनाले सबै इमेजिनेसनमा मैले चाहिँ फिक्सन गर्छु, सब कल्पना नै हो, कल्पनै कता कता। त्यसैले म त्यो मर्निङ वकमा जाने भएर म सबै कल्पना त्यो वरिपरि त्यति हुँदैन कि दिमागमा होइन, डायलग समेत हुन्छ, यो डायलग समेत, डायलग पङ्क्तिहरू होइन, कहिले चाहिँ कविताका पङ्क्तिहरू आइरहेको हुन्छ।
क्यारेक्टरहरू खेलिरहेको हुन्छ भित्र।
आजकल पछिल्लो चरणमा कवितामा म मोर फोकस भइरहेको छु, कविताकै पङ्क्तिहरू आइराख्ने हुन्छ, नत्र त अब त्यही प्लटमै वरिपरि घुमिराख्ने होइन। अनि हिँड्दाखेरि यस्तो म चाहिँ प्रायः मेरो एकदमै माइन्ड भने चाहिँ मर्निङ वक जाने बेला हो क्या, which I love. पानी परोस्, रिमझिम परोस्, जे होस्, छातै ओढेर हुन्छ कि जे होस्, मर्निङ वक चाहिँ उठ्नासाथ हिँडिहाल्ने होइन, पाटमा गल्लीहरूतिर हिँड्ने। अनि त्यो बेला चाहिँ मेरो आइडिया दिमागमा खप्परमा चाहिँ अनेक सलबलाइरहेको हुन्छ होइन। अनि त्यो चाहिँ यो चाहिँ लेख्नु लायकको छ यत्तिकै। अनि आउट अफ the blue आइरहेको हुन्छ। जस्तै हिजो मात्रै मेरो दिमागमा एउटा आइरहेको थियो पोर्ट, त्यो पोर्ट्समाउथमा त्यो हामी त्यो साँझ जस्तो बसिरहेको थिएँ। अनि कस्तो idea all of a sudden यस्तो आउँछ कि अब चार पाँचजना साथीहरू छौँ हामी, अनि मदिराको कुरा भइरहेछ, रक्सीको कुरा भयो, तर अनि बिस्तारै बिस्तारै पात्रहरूले चाहिँ लट्ठिँदै लट्ठिँदै लठेब्रो लठेब्रो होइन, रक्सी खाएर जे हुन्छ नि त्यो भइरहेछ होइन, रक्सी खाएको छैन, कुरा रक्सीको कुरा भइरहेको बेला तपाईँ बिस्तारै बिस्तारै होइन यस्तो यस्तो थाल्नुभयो, मात लाग्यो कि। अनि प्लट चाहिँ के रक्सीको कुरा गर्दैमा मात लाग्ने पात्रहरू छन्, चारजना छन्।
होइन, हाम्रो यसैमा मैले कुरा काटेँ हजुरको। उमेर एकदमै साथीले नरेश, उसले के भन्छन् भने तिमी केही चिजमा नसा लाग्नलाई माहौलमा पनि तिमी नसा लाग्छ भनेर खाऊ न भन्छन् कि उनले।
नाम पनि भन्नुहोस् न।
अनि यो चिज हो पनि जस्तो लाग्छ अहिले यसो कुरा सुन्दाखेरि त।
अनि मैले चाहिँ त्यसरी सोध्छु कि अब I literally तपाईँलाई फिजिकल्ली लाग्यो कि म चाहिँ मेरो स्टोरीहरू चाहिँ म त्यसरी चाहिँ सोच आउँछ कि दिमाग। अब यो लेख्छु लेख्दिनँ, हिजो मात्र म पोर्ट माउथको त्यो उसमा समुद्र हिजो जेन अस्टिनको घर गएँ, चार्ल्स डार्विनको घर गएँ, आउने बेला सट्ट साँझ यसो त्यो मलाई कफी यसो भनेर अनि त्यो साथीहरूलाई पनि मैले हिजोको साथीहरूलाई पनि मैले भने यस्तो यस्तो तपाईँ यस्तो कसरी सोच्नुहुन्छ होइन, कसरी सोच्नु, मेरो प्याटर्नै त्यस्तो भएको छ नि त होइन।
ओके ओके
मात लाग्यो बिस्तारै बिस्तारै रक्सीको कुरा गर्दाखेरि पनि है, नखाइकनै होइन, रक्सीको त्यो त्यस्तो खालको स्टोरीहरू यो आउट अफ the blues होइन, त्यसरी चाहिँ दिमागमा प्याटर्नै त्यसरी चाहिँ सोच्छ। Because I don't borrow stories from society होइन, सोसाइटीको रियल स्टोरिजहरू। अनि सबै चिज हो यो खप्परले नै कता कता पुर्याउँछ होइन, फलो my खप्पर होइन।
मजाले होइन, नेपाली इङ्ग्लिस आफूलाई कम्फोर्टेबलको ल्याङ्ग्वेज हो होइन दाइ?
म इन्टरप्ट गरौँ।
ए प्लिज।
कुरा सुन्दाखेरि दाइले एउटा एक्जिस्टेन्सियल कुरा गर्नुभएको थियो, त्यसमा रिलेट गरेर चाहिँ एक दुईवटा क्वेसन आयो मलाई। जस्तो दाइले एक्जिस्टेन्सियलको कुरा गर्दाखेरि र आउट अफ रियालिटी हुँदाखेरि चाहिँ एउटा एकदमै हामीले it's reality, it is Out of reality as well, it's a death, मसान हामी देखाएको छैन अनलेस you feel it. अब दाइले चाहिँ यसलाई आफ्नो साहित्यमा पनि हाल्नु, म त्यति धेरै पढ्दैन दाइ, म एकदमै मतलब युजली म त्यस्तो लिट्रेचरमा त्यति धेरै सबै जस्तो होइन, पर कहिलेकाहीँ छाछो छुस्सामा चाहिँ भेटाएँ मैले दाइको चाहिँ मैले भेटाएको छु मसानतिर यताउताकोमा चाहिँ, मतलब आफ्टर डेथ होला।
के छ हजुरको बुझाइ?
Could you explain that little bit?
त्यो बुझाइ त त्यो एक्सपिरियन्स त किनभने त्यो त्यसलाई बाहेक अरूलाई थाहा नहुने चिज हो नि त होइन। All we can do is imagine मात्रै गर्ने हो। त्यस्तो चिज हो जुन which you can't do that होइन।
Experiment होइन?
तपाईँ त अब त्यहाँ सङ्गत गर्न सक्नुहुन्छ, घाटमा जान सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। डेथलाई त हेर्नुहुन्न कि तपाईँ मृत्युलाई हेर्नुहुन्न, तपाईँ मृतकलाई मात्र हेर्छौँ नि त हामी होइन। मृतकले एउटा मृत्युलाई मृत्यु कन्सेप्ट दिन्छ नि त, म मर्छु अथवा मृत्युलाई हेर्ने भने त हामीले त सिम्पल देख्ने मृतकलाई हो नि त होइन। अनि त्यो घाटहरूमा देखिने त्यही लासहरू हुन्। अनि त्यहाँ तपाईँलाई चाहिँ फिल हुने, म धेरै मैले चाहिँ लिट्रेचर, मेरो लिट्रेचरमा सबैले आउने मलाई घाटे वैद्य पनि भन्छन् होइन। खालि घाटको कुरा गर्छ, खालि मृत्युको कुरा गर्छ, मृत्यु कताबाट आइहाल्छ। मृत्युप्रतिको त्यस्तो फेसिनेसन, अब मृत्यु I love मृत्यु भन्नु पनि त्यो चिज होइन। तर म घाट जान्छु, अब सहरमा जान साथ अब लन्डनमा अस्ति खोज्दै, अब म त यहाँ आइसकेपछि त अब कार्ल मार्क्सको चिहानमा जानु पऱ्यो, चिहान खोज्दै जान्छु म होइन। चिहानमा मनपर्छ मलाई त्यो ऊ चिजहरू। डेथ हेर्न अथवा डेथले जुन दिन्छ तपाईँलाई चाहिँ त्यो फिलिङ्स होइन, सबै चिज एउटा क्षणभङ्गुर हो। घाटमा जाँदाखेरि अझ मोर तपाईँ के हुनुहुन्छ भने प्रेजेन्टमा बस्नुहुन्छ, हेर्नुहुन्छ सल्किरहेको के छ जिन्दगी। तपाईँ सल्कियो, एउटा आकाश धुवाँ बनेर जान्छ, अलिकति बाँकी भएको चिज त्यो जुन खरानी सरानी हुन्छ, खरानी एकछिनमा त्यो पखालेर नदीमा तपाईँलाई गएर सकियो थियो। तपाईँले त्यहाँ बस्दाखेरि के फिलिङ हुन्छ तपाईँलाई? मोर तपाईँलाई मेरो चाहिँ मोर अबाउट that होइन, तपाईँ मोर कमनीय हुनुहुन्छ, अझ मोर तपाईँ मानवीय हुनुहुन्छ। हामी त मोर दानवीय छौँ नि त होइन, दानवीय छौँ, हाम्रो प्रवृत्ति आसुरी प्रवृत्तिहरू छ। अब यसले तपाईँलाई घाटतिर ग्रेभयार्डतिर गर्दा जाँदाखेरि तपाईँले एउटा शान्त चित्तका साथ रिफ्लेक्ट गर्न सिकाउँछ नि। रिफ्लेक्ट अब तपाईँ कसरी हेर्नुहुन्छ त्यसले पनि फरक फरक पर्छ। त्यहाँ जाँदा साथ तपाईँले त्यहाँको एटमोस्फियरले, त्यहाँको उसले नै तपाईँलाई होइन एक किसिमको त्यसले चाहिँ ग्रिप गर्छ। त्यो के गर्छ, जीवन क्षणभङ्गुर हो, धुवाँ बनेर विलीन भएको छ, उताको छ, यतातिर त झन् यतातिर चाहिँ प्रिजर्भ गरेर राखेको छ डेड बडीलाई भनौँ न, त्यो ग्रेभयार्डमा देखिन्छ नि। अर्को उतातिर हामीहरूको उता त के छँदै छैन, शून्यमा शून्यदेखि शून्यसम्मै हो।
छैन, हावा हावा सुन्नेको।
त्यो शून्यमा हेर्दाखेरि शून्यताको तपाईँलाई चाहिँ बोध हुनु होइन। अनि त्यहाँ त्यतिखेर मोर तपाईँ चाहिँ आफ्नो जीवनलाई रिफ्लेक्ट गर्नको लागि घाटतिर होइन तपाईँ फ्रिक्वेन्टली जानु भने त्यसले बोध गराउँछ नि त होइन। दया, अलिक मोर करुणा हौँ, अलिक मोर होइन मानवीय हौँ भन्ने तपाईँलाई चाहिँ जीवन क्षणभङ्गुर छ, यसले तपाईँलाई बोध गराइरहन्छ। त्यो बोधमा बाँच्ने होइन, त्यो मृत्युको आभास नै, त्यसलाई मृत्युको आभास के हो सिम्पली यति मात्र तपाईँले फिल गराउने हो नि त।
यो हजुर
त्यो ठ्याक्कै त्यो एक्सपिरियन्सबाट त तपाईँ त गुज्रुनै नै छ नि, त्योभन्दा अगाडि तपाईँले चाहिँ बोध मात्र गराउने हो। त्यो मृतकलाई हेर्दाखेरि तपाईँलाई चाहिँ एक किसिमको बोध, म पनि है त्यो मेरो बाटो अन्तिम त त्यही बाटो हो जानु भने तपाईँले बोध गराउँछ नि त। अनि मोर कन्टेम्प्लेटिभ बनाउँछ, स्वतिर फर्किने तपाईँलाई चाहिँ होला, सधैँ हामी बाहिर बाहिर हेरिरहेको छौँ, भित्रतिर फर्किने चिजहरू होला। अल्दो यो चाहिँ अब्स्ट्र्याक्ट चिजहरू हो होइन।
होइन होइन, डेफिनेटली
त्यो लेख्दाखेरि, पोइममा लेख्दाखेरि अथवा आर्ट उसमा लेख्दाखेरि, मृत्युलाई डिफाइन गर्दाखेरि is it always cold and black?
होइन, त्यो चाहिँ कन्सेप्ट हो डेथलाई यो गर्दाखेरि।
त्यही त नि,
जस्तो त्यहाँ फुङ्ग उडेको घाटमा तपाईँको त एकदमै फुङ्ग उडेको देखिन्छ नि त तपाईँको होइन।
भिजिबलै त्यही भयो होइन र?
अब तपाईँको यतातिर हेर्दाखेरि तपाईँ डेथलाई पनि पर्सनलाइज गर्छौँ हामी लिट्रेचरमा त, कवितामा त मृत्यु आयो छेउमा बस्यो होइन।
एउटा
त्यसलाई पनि हामी फिगरेटिभ पर्सनलाइज बनाएर लिट्रेचरमा हामी गर्न त्यो सुविधा छैन साहित्यकारहरू, लेखक कविहरूलाई होइन। मृत्युसँग म चेस खेलेर, अब चेस त्यो सेभेन्थ सिल भन्ने बर्गम्यानको फिल्म हेर्नुहोस् होइन, डेथसँग चाहिँ चेस खेल्ने त्यो गरिरहेको छ अनि त्यो मेटाफरिक होइन।
मेटाफोरिकल्ली मात्रै भयो।
त्यो डेथलाई यतातिरको चाहिँ हेर्ने चाहिँ तपाईँ फिल्महरूमा हेर्दा त्यो एउटा ब्ल्याक उसलाई चाहिँ त्यहाँ उ गर्छ, ब्ल्याक त्योसँग रिफ्लेक्ट त्यो कलर्स कल्चरले पनि उ गर्ने भयो, त्यो रिलिजन कल्चरले पनि त्यसलाई चाहिँ इन्डिकेसन गर्ने कुराहरू अर्को भयो। अर्को उसमा तपाईँलाई सेतो, अर्को उता सेतो व्हाइटले चाहिँ कुनै कुनै रिलिजनमा व्हाइटले चाहिँ उ गर्ने चिजहरू भयो होइन। त्यो चाहिँ आफ्नो त्यो कन्टेक्स्ट र आफ्नो रिलिजन, आफ्नो त्यो स्पेस, त्यो ठाउँ, अनेक चिजले चाहिँ डिटर्माइन गरेर चाहिँ त्यो गर्ने चिजहरू भयो।
म एउटा सानो सोध्छु है।
प्लिज
हुन त अब आफ्नो सन्तान भनेको सबैलाई आफ्नो प्यारो नै लाग्छ एज ए क्रिएटर हजुरलाई होइन, हजुरलाई एकदमै मन परेको र धेरै मानिसहरूले चाहिँ हजुरलाई जुन हजुरको क्रिएसन मन पराएको कुनै एउटा ऊ चाहिँ हामीलाई
लाइन।
त्यो लेखकहरूलाई अथवा एक्टरहरूलाई त्यो कहिले पनि तपाईँको सबभन्दा मनपर्ने कुरो भने चाहिँ त्यस्तो यो सोध्नु हुँदैन भन्छन् होइन।
तर अरूले पनि मन पराएको अथवा हजुरलाई चाहिँ बढी प्रेज गरेको त हुन्छ नि त एउटा त होइन,
त्यो चाहिँ अहिलेसम्म यस्तो मान्छेहरूलाई त काठमाडौँ मोक्सान त Kathmandu fever which is my first book अनि त्यो भन्ने छ।
त्यसको कुनै एउटा ऊ चाहिँ लाइन केही
अरूहरूले चाहिँ होइन, त्यो कथा सङ्ग्रह हो, त्यो
त
ए कथा छ?
12वटा कथाहरू छ।
हजुर,
यो अहिले पछिल्लो समयमा आएको तपाईँको के अरे यमराजको महाराज
त्यो आराम छु यमराज धिराज तिम्रो आराम चाहन्छु,
यो चाहिँ गजब छ। एकचोटि
त्यो चाहिँ एकचोटि सुन्न।
आराम छु यमराज धिराज तिम्रो आराम चाहन्छु, तिमी चित्रगुप्तको बही खातामा मेरो हिसाब किताब गर्दै गर, केही दिन म विश्राम चाहन्छु।
हजुरलाई याद छ?
यो चित्रगुप्त आइरहन्छ टाइम टाइममा। तिमी चित्रगुप्तको गर्लफ्रेन्डसँग मदिरा चियर्स गर्दै गर, म यस्तो यस्तो गर्छु टाइपको।
इस्टर्नमा पनि उर्दू साहित्य, उर्दू पोइटहरू साहित्यहरू जस्तो उनीहरूकोमा कुनै कुनै साहित्यहरू चाहिँ कुनै कुनै कविताहरू चाहिँ 50 वर्ष 100 वर्षपछि नि एउटाले लेखेपछि त्यसको चाहिँ अर्कोले खण्डन गरे हुन्छ या त्यसलाई चाहिँ इलाबोरेट गरे हुन्छ, एक्सटेन्सन गरे हुन्छ।
तब मलाई तपाईँले याद गराइदिनु भयो, त्यसमा स्टिक भएर चाहिँ उयो गरौँ जस्तो लाग्छ। तपाईँले हिन्दी उर्दू भन्नुभयो, म चाहिँ फेरि मेरो समस्या के छ भने मलाई चाहिँ हिन्दीमा पनि लेख्न मन लाग्छ, अङ्ग्रेजीमा पनि लेख्न मन लाग्छ होइन।
एउटा
अस्ति हाउस अफ लर्ड्समा सुनाएको थिएँ मैले, इङ्ग्लिस कविता सुनाएको होइन। अब अहिले तपाईँले उर्दू हिन्दीमा मलाई चाहिँ एउटा कविता चाहिँ तपाईँलाई चाहिँ अहिले ठ्याक्कै आएको बेला चाहिँ म गर्छु। सुबह की ट्रेन से कुछ यादें चले गए हैं, सुबह की ट्रेन से कुछ यादें चले गए हैं, ख्वाब सोया था कमरे में, जाग कर गलियों से गुजर गया है। एक मन हुआ करता था, एक मन हुआ करता था जो नदी में अस्थियों के साथ बह गया है। जिंदगी चंद दिनों का मेहमान था, कब्र में फिर से लौट गया है। सबके सब चले गए हैं, सबके सब चले गए, सबैको सब, सबैको लास त्यसरी बनाउँछु म।
सब चले गए, सब। हजुर, नाइस, चले गए,
सबके सब चले गए हैं, सोचता हूँ मैं भी किसी स्त्री की कोख में चला जाऊं होइन। यो यस्तो होइन, यो यस्तो आइरहन्छ।
गजब छ दाइ।
नाइस।
समस्या के हो भने अघि तपाईँले भने नि, समस्या के भन्छ, एउटा प्लट आउँछ, प्लट चाहिँ अब हुन्छ कविताको। पहिला पहिला म गजलहरू भयानक लेख्थेँ। गजल भनेपछि मेरो ऊ चाहिँ के त उर्दू मिक्स हिन्दीमा पनि लेख्नुपर्छ भन्ने मैले जति पनि लेखेको छु हिन्दी उर्दू उसमा त्यो मिक्स त्यसरी लेखेको छु। नेपाली गजल भनेर नेपाली गजल एज सच मैले त्यसरी चाहिँ गरेको छैन। गजल भन्दा चाहिँ मेरो उसमै आउँछ क्या ठ्याक्कै। अनि त्यसरी चाहिँ म पहिला धेरै गर्थेँ, तर तिनीहरू चाहिँ कपीमा नोटबुकमा राखेँ, कहिले बाहिर पब्लिस पनि भएन, गरिनँ। अब त्यो गर्नु लायक पनि छैन होला थियो होला, गरिरहन्थेँ म। अब आजकल सर र उ गर्दाखेरि म पङ्क्तिहरू आउँछ होइन, अनि कविताकै पङ्क्तिहरू आउँछ। अब कहिले पनि ठ्याक्क मन्जिल चाहिँ, मन्जिललाई लिएर मेरो धेरै मलाई चाहिँ गुनासो छ मन्जिलसँग होइन।
यो
मलाई चाहिँ के लाग्छ भने मेरो जिन्दगी पनि त्यही हो, प्रोसेस मलाई मनपर्छ। अहिलेको यो प्रोसेस जुन भइरहेछ काम कुराहरू त्यो मनपर्छ प्रेजेन्टमा। मन्जिल भनेको चाहिँ टाढा यो सुदूर कता हो कता, अब यात्रा मनपर्छ। जस्तो कि एउटा छ भने जिन्दगी की इस लम्बी सफर में जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी, साला मंजिल भाड़ में जाए मंजिल। मतलब यात्रा हो, यात्रालाई चाहिँ तपाईँ आनन्दसँग गर्ने। र अर्को छ, मंजिल में पहुंच कर देखा तो खुद को अकेला पाया, मंजिल पे पहुंच कर देखा तो खुद को अकेला पाया, दोस्तों मैं लौट रहा हूँ, महफिल सजाए रखना, शमा जलाए रखना। अब यो साला यो मलाई यो मन्जिल कस्तो हो, यो मन्जिलमा त पुगेँ तर म एक्लै पुगेको छु, साथी प्रेमिका सब त छुट्या छ सबै उतातिर बाटोतिर, है त्यस्तो मन्जिल होइन। दोस्तों मैं वापस लौट रहा हूँ, महफिल सजाए रखना होइन, शमा जलाए रखना होइन।
दाइले अघि
अब यस्ता यस्ता चाहिँ अब यो कन्सेप्ट के हुन्छ भने, म कन्सेप्ट आउँछ नि, मन्जिलमा मन्जिल छ एउटा, एक्लै पुगेको छ मन्जिल, आइडिया आउँछ, मन्जिल छ एउटा एक्लै पुगेको छ साला, सबै त सबै छुटिसक्यो साथीहरू त सब, पुग्ने त एक्लै त हो नि त मन्जिलमा पनि।
भनेपछि त्यो
अनि अब यो चाहिँ अब नेपालीमा लेख्ने, नेपालीमा गन्तव्य पुग्दाखेरि देखेँ हेरेँ, अब यो त गन्तव्यले नै दिएन मलाई होइन। अब यो चाहिँ मन्जिल ठिक छ, यतापट्टि मन्जिल भन्दाखेरि महफिल भन्ने आउँछ। अब तपाईँले चाहिँ यसमा चाहिँ होइन त्यो सबै चिज आउँछ।
रिलेसनल वर्डहरू
अब अघि भन्यो भने जीवनको लामो यात्रामा रास्तों से मोहब्बत हो गई है, जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है। मोहब्बत त्यसले एउटा दिन्छ नि, जिन्दगीको लामो यात्रामा बाटोहरूसँग प्रेममा परे, मायामा परे,
मायामा पऱ्यो यो, त्यही त नि।
आदमी के अनि त्यसले माग्छ, अनि आइडिया आउँछ जिन्दगीको लामो यात्रामा। मेरो चाहिँ के हो त यो कविताको होइन, process is all it matters, लाइफको यात्रा हो म्याटर्स। अब भन्दाखेरि जिन्दगी की इस लम्बी सफर में रास्तों से मोहब्बत हो गई है, मंजिल की ऐसी की तैसी भन्दा, ऐसी की तैसी भन्दा जुन दिन्छ नि कि अब जिन्दगीको लामो यात्रामा बाटोहरूसँग प्रेममा परे, मन्जिल अथवा के अरे मन्जिल होइन गन्तव्य त यत्रै सिटी, यो त स्वारे पोइटिक भएन। त्यसैले त्यो कन्सेप्टले तपाईँको कहिलेकाहीँ कविताहरूमा त्यस्तो, यो त हिन्दीमै लेख्नुपर्छ यो होइन, अनि म त्यो हिन्दीमै त्यो गर्छु।
अलि भएन।
कतिपय कविताहरू छ यो इङ्ग्लिस ल्याङ्ग्वेज, किनभने because I mean love with words, मलाई चाहिँ ए अङ्ग्रेजी युज गर्छ, म त हिन्दीमै लेख्छु, अङ्ग्रेजीमै लेख्छु, त्यो यता पनि युज गर्छु। अनि होइन तपाईँले त्यसले दिँदैन नि, त्यसले चाहिँ एउटा सर्टन चिजहरू बोकेको हुन्छ, एउटा एसेन्स बोकेको हुन्छ, त्यसको एउटा गहनता बोकेको हुन्छ एउटा शब्दले होइन, त्यसले जे चिज भनिरहेको हुन्छ नि त त्यस्तो चिजहरू हुन्छ।
त्यसले जुन दिने भाव हुन्छ त्यो नआउन सक्छ। हो। तपाईँ do you believe in reincarnation?
I don't believe in such thing.
अब जस्तै तपाईँले कुरा गर्दाखेरि चाहिँ अब जस्तै घाटको कुरा गर्नुभयो, अनि त्यसपछि यो अब नेपालमा आत्मा, बोक्सी, अब धामी झाँक्री, तन्त्र मन्त्र, अनि त्यसपछि पुनर्जन्म, यो कुराहरूमा कतिको विश्वास लाग्छ?
हो, त्यस्तोमा विश्वास छैन, मेरो विश्वास छैन।
छैन,
र ईश्वर पनि ईश्वर एज सच जुन छ, ईश्वर एज सच भन्ने हुन्छ नि, त्यो त्यस्तो पनि छैन।
डर पनि छैन,
गड is अब त्यो गडसँग कन्सेप्ट त्यो because God was created by human mind, त्यो हामी एज किनभने God is very religious, God चाहिँ एकदमै रिलिजियस, रिलिजन गड सब रिलिजनसँग सम्बन्धित चिजहरू छ।
मान्छे फ्री भएन होइन मान्छे।
अनि मैले मुक्तिनाथमा एउटा यात्रा, मैले त्यो एउटा मेमोरी छ कि मुक्तिनाथमा चट्ट उयो लास्ट उसमा, मुक्तिनाथ तिमीले मेरो के मुक्त गर्छौ, तिमी मलाई के मुक्त गर्छौ, तिमी मलाई आफै यो उसमा चाहिँ कैद छौ, मन्दिरमा कैद छौ, तिमी मलाई के मुक्त गर्छौ, आफै जो कैद छ त्यसले मलाई कसरी मुक्त गर्छ, तर मैले त मुक्त गर्न सक्छु नि, तिमीलाई मैले आजदेखि मुक्त गरिदिएँ, तिमी मुक्त छौ। भगवान्लाई पनि मुक्त गर्नु पर्यो होइन, because बिचरा त्यो भगवान् काठमाडौँमा हेर्नु त पुरा त्यो के अरे पुरा के अरे त्यो उसमा जन्जी त्यो भित्र त्यो स्ट्याचु त्यो लगाएर तालचा लगाएर राखिरहेको हुन्छ।
कहिले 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 त देख्दै देख्दै
अनि एज सच भगवान्लाई नि हामीले फिगरेटिभ हेर्ने ऊ छ नि त, त्यो बनाएको छ मूर्ति सर्ट सर्टन छ, तालचा साल्चा लगाएर भगवानै चोरिदिने छ होइन, ईश्वरको मूर्ति चोरेर कहाँ यो तस्कर गरेको छ होइन, टेन्सन छ भित्र होइन।
जहिले पनि केरा कोचाइरहेको हुन्छ होइन।
तर मैले त मुक्त गर्न सक्छु तिमीलाई, आजदेखि मैले मुक्त गरेँ, मुक्तिनाथलाई मुक्त गर्न सक्यो नि त, टेन्सनै भएन, तिमी मुक्त छ मबाट, मेरो कुनै माग पनि छैन तिमीसँग, म तिमी होइन। अब यो यस्ता चिजहरू
यस्तो यस्तो कुरा तपाईँले त्यहाँ यसो आउने तीर्थयात्रीहरूसँग गर्नुहुन्छ, पिटेर पठाउँछन् होला,
भगवान्लाई मुक्तिनाथलाई, यही तपाईँकै कुरा होइन, भगवान् मुक्तिनाथलाई मुक्त गरिदिने भन्ने
पिटेर पठाउँछन् होला है।
त्यो एउटा तपाईँको सोच हुन्छ नि, कन्सेप्ट सोच, तपाईँले कसरी the way how you see the world, यो सबै कन्सेप्ट हो नि, ईश्वर कन्सेप्ट हो, तपाईँको आइडिया हो, रिलिजन आइडिया।
बुझेँ मैले।
तर त्यो रिलिजन ईश्वरहरूले त हामीले एउटा यसरी चाहिँ बनाइदिनु आफ्नो जीवनलाई उसमा चाहिँ यसरी बाँधेर राख्यौँ नि त त्यसलाई होइन, त्यसमै बाँधिएर बसेको छ हामी होइन। You are not
होइन, फेरि त्यो बाँधेर बसेको छु भनेर बिलिभ गर्ने हामी आफै हो नि त। I don't know if God free छ कि
हो होइन, अनकन्सियसली तपाईँ चाहिँ त्यसमा जानुहुन्छ, कन्सियसली तपाईँ होइन, त्यो अनकन्सियस लेभलको कुरा हो।
एउटा एट्याचमेन्ट मात्रै भयो।
अब तपाईँलाई इन्ट्रेस्टिङ कुराहरू म किन यो उसमा छ भने मेरो पर्सनल जर्नी छ नि त यहाँ छ, मुक्तिनाथ तिमीलाई म मुक्त गरेँ भनेर। जस्तो कि म पाटनमा पहिला पहिला धेरै उयो गर्नु परेको, यो सबकन्सियस माइन्ड भनेको के हो, म साइकोलोजीमा एकदमै इन्ट्रेस्ट, फिलोसफी। पाटनको उसमा तपाईँ हेर्नु भने ठाउँ ठाउँमा त्यो देवी देवताहरू छ, देवी देवता ढुङ्गाहरू हुन्छ। म ढुङ्गा लात्तीले हान्दै हिँड्थेँ,
त्यहाँ त
लात्तीले हान्दै हिँड्थेँ। यो चाहिँ यो एकदमै भगवान्लाई उ गरेको होइन कि आफ्नो उसको लागि, किन त तपाईँको एक्सपेरिमेन्ट, म राइटिङमा एक्सपेरिमेन्ट गर्छु, लात्तीले हान्दै हिँड्दाखेरि तपाईँ खुट्टा तपाईँको त्यहाँसम्म पुग्दाखेरि तपाईँलाई यस्तो अनकम्फर्टेबल फिल हुन्छ नि, अनि त्यो अनकम्फर्टेबल तपाईँ फिल गर्नुहोस्, यो के तपाईँको त आफ्नो, मैले चाहिँ आफ्नो एक्सपिरियन्सको लागि यो के चिज हो त, यो हाम्रो सबकन्सियस त पढाएको छ, साइकोलोजी पनि पढाएको छ, नित्से पनि पढाएको छ, यता सिजिङ पनि पढाएको छ, फ्राइड पनि पढाएको छ। अनि तपाईँलाई त्यो यस्तरी मेन्टल हामीहरूको चाहिँ बनेको हुन्छ नि संरचना दिमाग। अनि तपाईँ इभन त्यो खुट्टाले हान्दाखेरि त्यो खुट्टा त्यहाँसम्म पुग्दाखेरि तपाईँलाई यस्तो गरुङ्गो, यस्तो अनकम्फर्टेबल फिल हुन्छ नि, त्यो यस्तो अनकम्फर्टेबल फिल तपाईँ महसुस गर्नुहोस्, त्यो कस्तो कति इन्ग्रेभ भएर बसेको छ दिमागमा। त्यो भगवान्लाई लात्तीले हानेर उ गरेको त त्यो घृणा गरेर त्यसको हेट गरेर होइन, just to feel yourself होइन।
तिरस्कार होइन।
तपाईँलाई इभन तपाईँ एउटा बिलिफमा हुनुहुन्छ, बिलिफ सिस्टमले यसलाई यसरी काम गरेर आउँछ कि ढोका बाहिर तपाईँ जाने बेला चाहिँ चप्पल उल्टो छ, तपाईँ पल्टाउनुहुन्छ, तपाईँ उल्टो चप्पल देखेर तपाईँ जानुहोस्, त्यो अनकम्फर्टेबल फिल हुन्छ नि, त्यो महसुस गर्नुहोस्। अनि त्यसपछि त्यसबाट तपाईँ गुज्रिएर जानुहोस् होइन।
केही चिजमा एट्याच नहुने हो।
हो, त्यसमा तपाईँ त्यसपछि नै तपाईँ अलि सोकल मुक्त भनौँ न, मुक्त त म पनि छैन, तपाईँ पनि सबै केही न केही चिज त्यस्तो गरेर, तर त्यसबाट त्यो एक्सपिरियन्सबाट तपाईँ गुज्रेर गइसकेपछि तपाईँले एउटा बोध चाहिँ हुन्छ, यो यस्तो एक्सपिरियन्स हो, यो यस्तो एउटा बोध हो जसले चाहिँ तपाईँलाई चाहिँ त्यो क्लिनिकल्ली तपाईँ महसुस गर्नुहुन्छ। सबैले माथ चढाउने उसमा तपाईँ इभन हाम्रो संस्कार कसरी आएको छ भन्दा हामी किताबलाई ढोक्छौँ, खुट्टाले यस्तो पऱ्यो भने ओहो भनेर हामी त्यसरी चाहिँ पूजा गर्छौँ है। त्यो किताबले खुट्टाले हान्नुहोस्, तपाईँ त्यो अनकम्फर्टेबल फिल गर्नुहोस्। त्यो के हो त भन्दा हाम्रो माइन्ड सेटअप, हाम्रो अनकन्सियस उसमा कसरी हाम्रो सबै कन्सियसबाट भित्र गएको छ डिप डाउन, अनि त्यसैले मान्छे त्यसबाट मुक्त हुन धेरै गाह्रो हुन्छ।
हजुरको छोरा पनि छ, कसरी उसलाई हुर्काउनुहुन्छ अहिले?
छ ए हुर्किरहेछ, छोराहरू त आफै हुर्किन्छन्।
होइन होइन, I mean like हुन्छ नि तपाईँको यो लिट्रेचर, फिलोसफी, मेटाफोरिकल थिङ कसरी बिस्तारै के सोच्नुभएको छ उसले, उसको
होइन, उसको आफ्नै के के छ, आफ्नै उसले आफ्नो जर्नी आफै तय गर्ने हो।
कति कति वर्ष भयो बाबु?
15 वर्ष भयो अहिले एसइई, अब यसपालि 2-3 महिनापछि अब एसएलसी भन्थ्यो, अब आजकल एसइई भन्छ, त्यो हुन्छ।
एसई छ।
उसको आफ्नै इन्ट्रेस्टहरू छ होइन।
कहिले उसँग त तपाईँको एट्याचमेन्ट के छ भन्नु खोजेँ कि छोरासँग?
ए अट्याचमेन्ट एकदमै सुखद सुन्दर एट्याचमेन्ट हुन्छ।
मेरो यो एब्स्ट्र्याक्ट अथवा मेरो यो भनौँ न सोचाइ।
त्यतातिर जाँदैन म, अर्को म बुवा एज अ बुवा, साथी अर्कै हुन्छ होइन, साथी एज my friend हो नै ठान्छु साथ उसलाई होइन।
ओके।
ल हिँड जाउँ, म पहिला उसलाई थिएटरतिर लान्छु होइन, सिनेमा हलतिर जाने, थिएटरतिर जाने होइन, घुमाउन लगिरहन्छु होइन। उसलाई चाहिँ अब लिट्रेचरप्रति उसको त्यति रुचि छैन होइन, उसको रुचि आफै डेभलप हुँदै जान्छ।
छैन।
सबैको।
हजुरको बुवा पुलिस हुनुहुन्थ्यो, हजुर पुलिसमा जानु भएन, छोरा राइटर भएन, त्यो it's ग्रेजुअल प्रोसेस होइन।
त्यही त, अब त्यो कुनै उसको आफ्नो आफ्नो यात्रा तय गर्छ नि त। र त्यो यात्रामा चाहिँ हामीले सब होइन यस्तो हो सपोर्ट होइन यस्तो गर्ने हो नि त, गाइड गरिदिने। अहिले सर्टेन वर्षमा तिमी यस्तो छ,
तर बच्चाहरूलाई बुक पढाउनु कतिको इम्पोर्टेन्ट हो दाइ?
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ।
Any books they will find out what they like होइन,
anyways किताब त एकदमै तपाईँले रुचि गरिदिनु पऱ्यो नि त। अब उसलाई पनि, मेरो छोरालाई पनि त्यो दुई चारवटा 6-7 क्लास पढ्नेले उपन्यासहरू यो पढ, अब त्यो के अरे सेपियन्स उसले पढिसक्यो होइन। ऊ गर्दाखेरि चाहिँ ऊ खोज्छ नि त, उसले आफै चिजहरू खोज्दै जान्छ, रिसर्च दिनु उसले।
रिसोर्स दिने, you find out.
अनि यात्रा त आफै खोज्नु पऱ्यो नि त होइन। आफै खोज्दै मान्छेले त, मनुष्यले आफ्नो त लिएरै हिँड्छ नि, खोज्दै हिँडेर जान्छ। तपाईँको साथीले तपाईँले के समय साथ दिने हो, तपाईँको पेरेन्ट्सले के समय साथ दिने, हिँड्न त त्यो जर्नी त एक्लै हो। गुरुले तपाईँलाई ऊ मात्र भन्ने हो नि त, तपाईँले त हिँड्नु त होइन सबैको त्यो उसमा चाहिँ उसलाई सहज सहयोग कस्तो किसिमको सहज त्यो हेरेर तपाईँले गराउने चिजहरू हो।
अब त्यही त। अहिलेको अब यो टेक्नोलोजीको समयमा हामी सधैँ मोबाइलमा झुन्डिरहेको हुन्छौँ। यो समयमा बुक पढ्नु कतिको, बुक पढ्नै पर्छ
पढ्नै पर्छ त अब त्यस्तो त नहोला,
to go with the flow.
किनभने अब समयको आफ्नो चरित्र हुन्छ, चरित्र बोकेर ल्याएको हुन्छ। 10 वर्ष अघिको समयको चरित्र एउटा थियो, अहिलेको समयको चरित्र अर्को हुनसक्छ, केही समयपछि फेरिँदै अर्को हुनसक्छ होइन। हामीले त्यसलाई चाहिँ एडप्ट गर्दै त्यो सँगै जाने नै हो। 10 वर्ष अगाडि नेपाली साहित्यको किताबहरू जति बिक्री हुन्थ्यो अथवा जति पढिन्थ्यो अहिले कम छ होइन। अब पहिलाको त अब समालोचना रिभ्यूहरू, समालोचना लामो लामोहरू छ। समालोचना सायद एज सच, समालोचना एज सच हामीले जुन पहिलाको लामो लामो गहन समालोचना जुन हुन्थ्यो अथवा त्यो हुन्थ्यो, सायद यस बेलाको चरित्र होइन होला सायद त्यो समालोचना पढेर किताबसम्म उ गर्ने। अब समालोचना इटसेल्फ नै अहिले अब कतै त्यो विधा नै लोप हुने होला होइन। र त्यो यो समयलाई अथवा यो अब झन् आउने समयलाई त्यो अनावश्यक पनि होला केही चिजहरू। त्यो चाहिँ हिस्ट्रीको उसमा चाहिँ यस्तो हुन्छ होला भन्ने त्यो त त्यो चिज हुनु, किनभने 20 वर्ष अगाडिको जुन समालोचना तारानाथ शर्मादेखि ठुला ठुला होइन यो उहरूद्वारा लिट्रेचरको त्यो हुन्छ नि, अब अहिलेको चरित्र त्यो नहोला नि त।
राइटरहरू
अहिलेको जुन फास्ट मुभिङ वर्ल्ड छ, सब चिजहरू छ, किताब इटसेल्फ नै अब ऊ हुन थालिसक्यो होइन। सर्टेन उसमा मात्र सबै त्यो उसमा किन्डलदेखि लिएर आफ्नो कता कता के के यस्तो अब ऊहरू भइरहेको फास्ट मुभिङ वर्ल्ड भइरहेको समयमा त्यो किताब इटसेल्फ नै त्यो हार्ड जुन बुक छ त्यसको पनि अब त त्यसकै पनि त होइन
भ्यालु नहुन सक्छ।
अस्तित्व क्वेसन
होइन त्यो त अब सर्टेन समयले आफ्नो चरित्र लिएर आउँछ नि त। अब झन् मोडर्नमा त हरेक 5-5 अहिले त 2-2 वर्षमा यति चेन्ज भइरहेछ नि त। पहिला पो शान्त एउटा क्रमिक रूपमा ऊ भएर चाहिँ अब त टेक्नोलोजी यताउतिले त यति धेरै चिज सिफ्ट गरिरहेछ नि त। त्यो चरित्रले चाहिँ निर्माण गर्दै गरिरहेछ होइन।
अहिले त बुक पनि अडियोमा आइसक्यो।
अडियो यति धेरै अप्सन्सहरू छ, you don't have to त्यो stick with this things physical books नहोला नि। त्यसैले अब चरित्र त अर्कै हरेक समयले आफ्नो चरित्र बोकेर लिएर आउँछ नि त।
हजुरको सुरुको बुक हजुरले पब्लिस गर्दा कतिको स्ट्रगल गर्नुभयो? नेपालको बुक पब्लिसिङमा कस्तो छ?
यस्तो मेरो इन्ट्रेस्टिङ चाहिँ के छ भने बडो चाख लाग्दछ। अब मेरो अहिलेसम्म मैले मेरो जति पनि मान्छेले ए नगरकोटीको त 13वटा आइसक्यो, 13वटा आइसक्यो।
कतिवटा बुक लेख्नुभयो? 14वटा 13वटा 13वटा।
लास्ट इयर त 3वटै आयो, J33 graphic novel आयो, यत्रो मोटो त्यो जोगियाना आयो, अनि होइन बादशाह अगाडि त्यो नाटक हो, ट्रान्जिट भन्ने नाटकै आयो होइन।
बाथटब बाथटब त अगाडि हो नाटक।
त्यो यस्तो मेरो चाहिँ अहिलेसम्मको है नगरकोटीको छापेर जहिले अब मेरो चाहिँ अहिलेसम्म तपाईँको आश्चर्य लाग्छ, मैले अहिलेसम्म मेरो एउटा लेखक एउटा लेख हुन्छ नि स्टोरीमा सम्पादक मेरो यो छापिदिनुहोस् भनेर अहिलेसम्म म गएको
अहिले हजुर, सुरुमा एप्रोच कसरी भयो?
छैन। कि मेरो के म एक्सिडेन्टल लेखक भएको, म आफ्नै रुचिले लेखिरहेको मान्छे, आफ्नै रुचि छाप्यो छाप्न छ त्यो छाप्ने साप्ने के छ आएको ताप्यो खाली पुरानो लेख्न चाहिँ मन पराउने मान्छे। अब एउटा पहिलो कथा एकजनाले लग्यो, साथीले लगेर यो गर्नु छाप्यो, छापिदिनु भयो, अब उहाँले माग्नुभयो, छापे छापे गयो।
मन परेर ल छापिदियो।
अब एकजनाले चाहिँ एकजना हाम्रो ममिला उहाँले चाहिँ ए त कहाँ यस्तो हुन्छ, किताब छाप्नुपर्छ, किताब मोक्षान्त काठमाडौँ फिभर, आफैले त्यो किताबको पाण्डुलिपि बनाएर पुर्याइदिनु भयो त्यो रत्न पुस्तक। म त 3-4 महिना 4-5 महिनापछि मात्र गएको थिएँ। अब यहाँबाट छापिने भयो भनेर रत्न पुस्तक भण्डारमा कहाँ रहेछ यो रत्न पुस्तक भण्डार भन्ने भनेर म होइन त्यो म गएँ, खोज्दै खोज्दै गएँ, मेरो यहाँ किताब छापिँदैछ अरे भनेर सुने।
राइटरहरू त थुप्रै छन् नि है नेपालमा। उसमा बोटाइटी
तपाईँ को पर्नुभयो, को हो? म कुमारनगरको। ओ कुमारनगर, तपाईँ हो कुमारनगर, कस्तो विचित्र मान्छे हुनुहुँदो रहेछ तपाईँ। तपाईँको किताब त यहाँ 3-4 महिनादेखि त हामी तपाईँलाई खोजिरहेको छौँ, तपाईँ अत्तो पत्तो छैन, तपाईँको किताब हामी छाप्दैछौँ। त के लेख्नुभयो यस्तो भयानक लेख्नुभयो रहेछ हाम्रो डक्टर साहबले त त्यो भूमिकै लेख्न थालेछ 20-25 पेजको। को डक्टर साहब भन्छ? गोविन्दराज भट्टराई। अब त्यसरी त्यो अब अरू कसैले छाप्यो किताबहरूको प्रसङ्ग त्यस्तै भयो। म अहिलेसम्म त्यो एउटा आर्टिकल मेरो छापिदिनुहोस् पर्सनल्ली, यो छापिदिनुहोस् भनेर अब त्यो सबै त्यो छापिदिएको। अब फोसिल आयो, नाटक लेखेँ, ल नाटक गरौँ, यो सबै अरूले आफैले मैले चाहिँ केही ल यो गरौँ भने सबै अरूले ल यो गरौँ ठिक छ गरौँ, नाटक लेखौँ ठिक छ, नाटकमा खेलौँ ठिक छ खेलौँ, फिल्ममा एउटा दाइ एउटा रोल गर्नु पऱ्यो गरौँ, दायाङलाई त दायाङ राईले भन्छ दाइ मेरो एउटा बाउ बनिदिनु पऱ्यो ठिक छ खेलौँ, मोडलिङ गर्नु पऱ्यो कि त गरौँ, नाटकमा खेलौँ खेलौँ होइन।
भनेपछि तपाईँले त
त्यो त्यसरी अब त्यो अब त्यसपछि अब त्यो फोसिल पनि त्यसरी आयो।
गो विथ the flow होइन,
नारायण वाग्ले चाहिँ ए यो लेख्नुपर्छ रहेछ लेखौँ, एउटा के त अर्कोले चाहिँ त्यो अब त्यो अक्षरगञ्ज भनेपछि अक्षरगञ्ज ए आर्टिकल सबै जम्मा हुन्छ कुमारजी उभाछ भन्ने त्यो मेरो आएर थियो। त्यहाँ जब जम्मा हुन्छ त्यो किताब बन्ने जस्तो भयो भने तपाईँ छाप्नुहोस् भनेर भने किताब बन्ला जस्तो भयो, उसले छाप्यो, अर्कोले छाप्यो होइन।
भनेपछि तपाईँले जे लेखे पनि गोल्ड हुने हो।
होइन होइन त्यस्तो होइन, त्यस्तो चिज होइन। जे होस् त्यो हुन्छ नि, अब त्यो मान्छेहरूको चाहिँ कस्तो ऊ हुँदो रहेछ भन्छ भने मैले त अब आफ्नै आफ्नो उसको लागि मैले भन्छ आफ्नै उसको लागि त किन त्यो छापिरह त, ए डायरीमा लेखेर बन्द अब त्यो सुविधा छैन नि त।
होइन, अलिकति मन पराउनु त किन बजारमा कम्पिटिसन नभएर जस्तो लाग्यो मलाई,
म त डायरी राइटरै हो, म डायरी लेखेर बस्ने हो, डायरी समेत छापेको छ, डायरीकोहरू पनि छापेको छ।
अलिक फेरि म अघि दाइको एउटा कुरामा फर्केँ दाइ, त्यो content determine the language. मैले चाहिँ यो कन्टेन्टमा चाहिँ हिन्दी नै सुट हुन्छ या इङ्ग्लिस नै सुट हुन्छ या मिक्स भएर सुट भएको हो भन्ने कुरो चाहिँ केही छ त्यस्तो आइडिया कि हामीले के हो
कसरी बुझाउने भने।
होइन, त्यसरी बुझाउने भन्ने तपाईँलाई चाहिँ त्यो एउटा छुट्टै चिज हो, त्यो गृह कार्य जस्तो हुन्छ।
उसलाई चाहिँ
तपाईँ आफूले why should you
है worry about that.
worry about that and why should you give clarification of your writings अथवा आइडियाज होइन। त्यो होइन त्यसलाई चाहिँ जस्टिफाई किन गरिराख्नु पर्यो? सर्टेन चिजहरू अब्सट्र्याक्ट छ अथवा जे चिज छ कुनै एउटा एज अ आर्टिस्ट एउटा एस्थेटिक पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि त्यो if aesthetic उसमा छ भने त निश्चय पनि त्यो जसले गर्ने त्यो त्यसको पनि ओपन माइन्डेड होला नि त। हामीलाई चाहिने त ओपन माइन्डेडनेस हो नि त। अनि त्यो तपाईँले जुन भनेको मानसिकताको कुरा भनेको छ त्यो न्यारोड उसमा चाहिँ आइसकेपछि तपाईँ चाहिँ ऊ हुन्छ। हामी कहाँसम्म न्यारोड छ, मार्क्सवादी भएर चाहिँ मार्क्सवादी साहित्यलाई मात्र गर्छ। म त ओपन भए चाहिँ म त मार्क्सवाद पनि पढ्ने भएँ, सबै उत्तराधुनिक पनि पढ्ने भएँ। अब बिचरा मार्क्सवादीलाई त गाह्रो गाह्रो छ नि त, उसको जो वर्ल्ड भ्यू छ त्यही संसारले त्यही हेरिरहेछ होइन, which is fine. उसलाई ऊ त्यहीबाट हेर्छ, उस संसारलाई हेर्ने उसलाई चाहिँ एउटा त्यही कम्फोर्ट हुन्छ, जीवन जगत ऊ यही नै हो लागिरहेछ, डिटर्माइनहरू लागिरहेछ, it's fine with that. के ऊ छैन। मैले त किन यो मार्क्सवादी भएस् त यस्तो त्यो I don't have any rights to आइडियाजमा त त्यो होइन, त्यो ओपन टु that idea. यति मात्र खै तपाईँ in spite of being Marxist तपाईँ कति ओपन हुनुहुन्छ, in spite of being modernist, in spite of being something else तपाईँ कति ओपन हुनुहुन्छ होइन, र आफ्नो उसलाई नै होइन आफ्नै पाथमा हिँड्नुहुन्छ र उसलाई चाहिँ तपाईँको आइडियालाई पनि चाहिँ मन्थन गर्दै होइन, it's fine with you होइन, त्यो कुनै वैरभाव केही नराखिकन त्यहीँनिर मानसिकताको कुरा हुनुहुन्छ, कति ओपन माइन्डेड हुनुहुन्छ तपाईँ भन्नेले चाहिँ ऊ गर्न चाहिँ
अनि दाइले अघि जुन शब्द दाइले मैले उ गर्छु के अरे क्रिएसन्सहरू, म कति चाहिँ हाइब्रिड शब्दहरू गर्छु, म कति शब्दहरू चाहिँ क्रिएट गर्छु, कतिलाई चाहिँ म डिराइभ गर्छु भन्नुभयो अघि। अनि I like that दाइ है, किनभने it's a way to move forward. अनि दाइले गरेका कुनै त्यस्ता शब्द इन्भेन्ट गर्नुभएको अनि यो चाहिँ अब चलन चल्तीमा या अथवा अर्को फलोइङ कोही राइटरहरूले चाहिँ तिनीहरूलाई उ गरेको दाइले भेट्नुभयो? मैले भेट्नु भएको छैन।
त्यस्तो त छैन, त्यस्तो छैन, त्यस्तो छैन। अब त्यो मान्छेहरू त अब why should somebody follow someone भन्ने चिज पनि हुन्छ होइन।
सबैले आफ्नो बाटो बनाउने हो
तर त्यो अघिको शब्द एउटा फर इक्जाम्पल दाइले चाहिँ कायाकलाप भन्नु होइन, होइन भन्नुभयो नि त्यो त।
होइन, त्यो त बनाउनुपर्छ।
होइन, धेरै धेरै जसो वर्डहरू डेभलप भएको नि त्यसरी हो नि, होइन र?
बनाउने त्यसरी त्यस्तो भइसकेपछि नै तपाईँको त्यो रिचनेस आउँछ नि। तपाईँ भाषा पनि कति तपाईँ ओपन हुनुहुन्छ, त्यो त इभल्भ हुँदै जाने हो नि, विकासको उसमा चाहिँ जाँदै जाने हो नि
इभल्भ हुँदै जान्छ नि भाषा नि।
किनभने यो जुन दाइले अघि भन्नुभयो नि जस्तो के अरे मोहब्बत अथवा त्यो के अरे मेहफिल होइन,
त।
ए,
हामीले अघि दाइले भने
कायाकलाप।
कायाकलाप होइन, कायाकलाप पनि त अब तपाईँको पोएटिकमा त it sounds you can use that होइन। अब त्यो अब मैले भोलि ल अब कहिले मैले मिस्टेकली कहिले झुकेर लेखिहालेँ, मलाई सम्भोग भन्ने युज गर्नु पऱ्यो भन्दा I think I will get the rhyme to the कायाकलाप होइन,
त्यसमा भाव छ होइन?
कायाकलाप होइन, त्यो गर्दा ओहो कस्तो कायाकलाप, ओहो कस्तो सेक्स कायाकलाप, ओहो कायाकलाप, यो त्यो होइन
it sounds better होइन, किन मेलोडिक छ नि त होइन, त्यो होइन कायाकलाप।
मलाई त मनपर्ने यसैमा क्रीडा भन्ने शब्द नि एकदम मनपर्छ दाइ यो, किनभने अस्ति सोस्तानी पढ्दाखेरि
क्रीडा राम्रो। त्यो संस्कृत उसबाट तपाईँले त्यहाँ अब के होइन त्यो गर्नुभयो भने ब्युटिफुलहरू चाहिँ निस्किन्छ कि।
हो हो हो, ए
I think I like that. अनि दाइको त्यो मेरो विचारमा एउटा त्यो शब्दको लिस्ट नै एउटा छ नि,
होइन,
डिक्सनरी राख्नु पर्ने भयो।
त्यो नै बनाउनु पर्ला जस्तो लाग्छ।
यो त तपाईँहरू त मेरो धेरैले चाहिँ उयो गरेर चाहिँ तपाईँ अब कतिले मलाई भन्नु त्यही हो कि ए अङ्ग्रेजी हो, तर एउटा जमात छ तपाईँले चाहिँ आफ्नो एउटा डिक्सनेरी नै, एउटा नगरकोट डिक्सनेरी भनेर बनाउनु भन्दा यति शब्दहरू आइसकेको छ नि त।
I think हो,
यो डिक्सनेरी भनेर त्यसको डेफिनेसन सहितकै यस्तो यो यस्तो यस्तो गरेर चाहिँ उनै यो डिक्सनेरी नै बनाउने भनेर मलाई धेरैले भन्छन् कि त्यो शब्दहरू यति धेरै चाहिँ कोइन गर्छु म होइन।
त्यसको भावसहित।
अनि त्यसो भए दाइको लागि त्यो त हामी युजफुलै मान्छे होला दाइको लागि, किन हामी टेक्निकल्ली पनि हाम्रो लाइनमा हामी छौँ, maybe we can help you on that.
त यो नेपाली मार्केटमा तपाईँ त राइटर, प्रोफेसनल राइटर, 15-20 वर्ष भयो हजुर लेखेको,
दाइले त्यो गर्नुभयो भने।
भयो नि 55 सालमा मेरो फर्स्ट छापिएको, 55देखि अहिले हिसाब गर्दा 25 त भयो, सिल्भर जुबिली मनाइरहेको छु म।
50 सालबाटै भनौँ न, 25 वर्ष भयो। कङ्ग्रेचुलेसन दाइ। यो राइटर भएर नेपालमा बाँच्न कतिको सजिलो छ?
नेपालमा मात्र होइन, जहाँ पनि गाह्रै छ राइटर भन्ने उसलाई चाहिँ प्राणीलाई।
अनि मैले नेपाली परिप्रेक्ष्यमा मात्रै,
नेपालमा त अब झनै तपाईँको हुने नै भयो होइन, गाह्रो गाह्रो साह्रो भएर अरू जस्तो, किनभने एकदमै यो ऊ चिज हो नि त, अनप्रेडिक्टेबल छ होइन, भविष्य के हो कस्तो हो होइन।
किनभने नाम
हामी कहाँ त त्यस्तो चिज छैन नि, you don't have an हरेक उसमा गर्ने एकदमै
अब सबै चाहिँ ह्यारी पोटर जेके रोलिङ हुँदैनन् होइन?
हुँदैन नि त।
अनि त्यही भएर नेपालमा कतिको अब नयाँ राइटरहरू आउँदाखेरि चाहिँ
त्यो एउटा प्रोफेसन भन्नुहोस् त मान्छेलाई त्यो एउटा राइटर भन्ने एउटा ठुलो चिज हो नि त, यो लेखक हुनु त होइन होइन होइन।
it's damn good thing के।
त्यो अब त्यो त्यसलाई प्रोफेसन बनाएर, प्रोफेसन भन्दा पनि त्यसमा होल टाइम फुल टाइम त्यसमा उसले त जिन्दगी नै समर्पण गरे हो नि त, लेखनमै म समर्पण गर्छु भनेर चाहिँ लाग्यो नि त।
त्यही त नि, हो हो,
अनि यहाँ अब त्यो तर अब त्यसको आउटकम हेर्न थाल्यो, यसबाट मैले चाहिँ यस्तो यस्तो भनेर चाहिँ त्यो होइन, त्यो रेडी भएर नै मेन्टल्ली फुल, किनभने तपाईँ मात्र हुनुहुन्न, तपाईँको परिवार हुन्छ होइन।
एक्ज्याक्टली,
हामीहरूको साहित्य के हो त अहिलेसम्म भने त फुर्सदमा लेखिएको साहित्य हो नि त।
हो एक्ज्याक्टली।
नेपाली साहित्यको इतिहास नै फुर्सदमा लेखिएको साहित्य हो। 10 to 5 काम गरेर होइन त्यत्रा त्यत्रा गहन कृतिहरू चाहिँ लेखिएको छ।
जस्तै बालकृष्णसँग हेरौँ होइन,
नेपाली साहित्य यति रिच होइन भएको, किन त भन्दाखेरि सबै हाम्रो त मुख होइन हातमुख जोडेरै बाँकी भएको समयमै लेखिएको साहित्य को छ र फुल टाइम राइटर गर्ने भनेर त हाम्रो त कन्सेप्टै छैन नि त्यो।
लक्ष्मीप्रसाद देवकोटा फुल टाइम राइटर कोही छैन।
नेपाल जस्तो ठाउँमा त कसरी झन् त्यो गर्न सक्नुहुन्छ तपाईँ होइन। तर त्यसमा चाहिँ तपाईँ प्यासन हुनु पऱ्यो होइन, प्यासन लाग्नु होइन, यसले यतिले म ठिक छ, यतिले पनि म चल्छु भन्ने ऊ लाग्यो भन्ने होइन, त्यो त अब गर्न सकिन्छ, सकेला।
अनि यो नेपाली राइटरहरूले अब जस्तै अहिले त भनौँ न वान वर्ल्ड चाहिँ वान भिलेज भन्ने कन्सेप्ट छ, नेपाली राइटिङहरू पनि अलिकति अब बाहिरको इन्टरनेसनल मार्केटमा पुस गर्नु त्यस्तो केही
मैले चाहिँ यस्तो छ, यो मेरो यो अझै 20-25 वर्षसम्म त्यो कहीँ कतै नेपाली साहित्य इन्टरनेसनल्ली आउला जस्तो मलाई लाग्दैन, सम्भवै छैन।
लाग्दैन है।
हामी त भन्छौँ नेपाली साहित्य विश्वस्तरको छ, आफ्नो हरेक इन्डियन साहित्य नै विश्वस्तरको छ, अरू हरेकको छ आफ्नो उसमा हुन्छ। अङ्ग्रेजी त्यो इङ्ग्लिसले चाहिँ तपाईँले पहुँच, इङ्ग्लिसको पहुँच होइन, यत्रो हामी ब्रिटेनमै बसेर कुरा गरिरहेको छौँ होइन, अब पहुँचको कुरा हो नि त ल्याङ्ग्वेज तपाईँको अङ्ग्रेजीमा आउन साथ संसारले पढ्ने भयो।
र संसारमा पढ्नेको लागि हामीले चाहिँ भन्छ हाम्रो साहित्य चाहिँ एकदमै विश्वस्तरीय छ, एकदमै हामीसँग यत्र यस्ता लेखकहरू कृतिहरू चाहिँ ट्रान्सलेट भएर चाहिँ मिडियम त त्यही ट्रान्सलेसन हो नि त। हामीले ट्रान्सलेसन यो उसमा जहाँ चाहिँ ट्रान्सलेसनको यति कम्पिटिटिभ चिज छ नि, एकदम प्रोफेसनल छ नि, हामीले ट्रान्सलेसनलाई अथवा ट्रान्सलेटरलाई कतिको दिएको छ, हामीले ट्रान्सलेटर कति तयार पारेका छौँ। लेखकहरू त हामीसँग तयार छ, अबन्डेन्स अफ राइटर्सहरू आइराख्नु भएको छ एकदमै। तर I don't say translator जुन चाहिँ हामी भन्नु छ विश्व साहित्यमा त्यो त आत्मरति मात्रै हो। 20-25 वर्षमा ग्यारेन्टीको साथ कहीँ कतै नेपाली साहित्य विश्वस्तरमा पुग्नेवाला कहीँ छैन।
यो के ट्रान्सलेसनकै कम भएर हो?
ट्रान्सलेटर एकदमै ट्रान्सलेटर जुन ट्रान्सलेसन भइरहेको छ त्यो ट्रान्सलेसन तपाईँ चाहिँ इङ्ग्लिस एज सच त्यो उसमा चाहिँ त्यो दाँज देखाउनुहोस्, त्यो कहाँनिर चाहिँ त्यो ऊ हुन्छ भन्ने होइन।
यो चाहिँ
त्यो तपाईँको ट्रान्सलेसन कति हाम्रो त अङ्ग्रेजी, मेरो अङ्ग्रेजीमा अनुवाद भएको छ भने त्यही नेपालीलाई पढ्ने अङ्ग्रेजी, मेरो किताब नेपालीले, मेरो त म त जुन मेरो शैलीको छ त्यो त मेरो शैली केही नेपाली पढिरहेको छ नि त होइन।
भएन।
मेरो किताब अङ्ग्रेजीमा आएको छ भनेर त्यो आत्मरतिले त कहीँ कतै पुऱ्याउनेवाला छ। त्यो इङ्ग्लिस ट्रान्सलेसन हामी विश्व स्तरमा देखाउँदै भने देखाउन योग्य छ त्यो। हामीले त्यो ट्रान्सलेटरको उनै कन्सेप्टै हामीले त्यो प्राय विश्व साहित्य त्यसमा हामीले कति राज्यलेदेखि लिएर सब युनिभर्सिटीदेखि लिएर चाहिँ यो यस्तो टेक्निकल विषय हो नि तपाईँको होइन। मुराकामीकै कुरा, मुराकामीको एउटा जापानिज भाषामा दुईवटा उसमा चाहिँ ट्रान्सलेसन भएको छ। एउटा चाहिँ ट्रान्सलेसन छ जापानिजले नै पढ्ने इङ्ग्लिस छ त्यो। अब त्यो त अब मेन पब्लिकेसन हाउसले त्यो त सिधै रिजेक्ट गरिदिन्छ। त्यो मेन त्यो जुन आउने हो नि त ब्रिटिसबाटै, ब्रिटेनबाटै छाड्न अथवा अमेरिकाबाटै छाड्न, त्यो ट्रान्सलेसन कहीँ कतै काम लाग्नेवाला छैन। त्यो स्ट्यान्डर्ड मिट गर्नु पऱ्यो नि त। त्यो स्ट्यान्डर्ड मिट गर्नको लागि हामीसँग ट्रान्सलेटरलाई चाहिँ हामीले कति उ गरेका छौँ, प्रिपेयर गरेका छौँ।
प्रिपेयर गरेका छौँ।
ट्रान्सलेटर कति जन्मिरहेको छ तपाईँ कतै देख्नुहुन्छ त? अब कहिलेसम्म अहिलेसम्म ट्रान्सलेटर नै भनेर चाहिँ हामीले कुनै केही गरेका छौँ, त्यसको बारे केही सोचेका छौँ? खालि हामी चाहिँ भनिरहेको छौँ विश्व साहित्यमा उहिलेदेखि रट लगाएर 20-25 वर्ष नेपाली साहित्य विश्व साहित्यमा चाहिँ छ त, छ, डेफिनेटली छ। त्यत्रो त्यत्रो हामी गर्दा छ मुरा। म एज अ सच अहिले त म कन्टेम्पोरेरी लिटरेचर पढिरहेको छु, यस्तो त छ बुद्धिसागरकै छ, बसन्त बस्नेतको छ, श्रीमान सिंह थारूको छ, यस्तो हाम्रो होइन अनेकको त्यो आइरहेको छ।
गजबको छ नि त नोभलहरू त।
यस्तो यो त इङ्ग्लिसमा नयनराज पाण्डे छ, अमर नेपाली हामीसँग। अब त्यो स्ट्यान्डर्ड इङ्ग्लिसमा जुन त्यो स्ट्यान्डर्ड इन्टरनेसनल उसमा जानुपर्ने त्यो पब्लिकेसन उसबाट चाहिँ त्यो स्ट्यान्डर्ड हामीसँग त कहिले हामीले तयार पारेको त्यो जम्मा हुनै तयार छैन।
के होला त सोल्युसन?
त्यो त त्यही हो, ट्रान्सलेटरलाई नै, ट्रान्सलेटरको एउटा ग्रुमिङदेखि लिएर ग्रुमिङ गर्नदेखि लिएर चाहिँ त्यो बाहेक अर्को उपाय छैन।
भनेपछि स्कुल लेभलबाटै ग्रुमिङ गर्ने,
अनि दाइ अहिले छ नि,
कहीँ कतै पुग्ने तपाईँ भन्नुहोस्। अब मैले यहाँ पहिलोचोटि भनिरहेको छु यो, किनभने म आफै पनि ट्रान्सलेसन गर्थेँ, त्यो त खुसीको लागि आफ्नो उसको लागि हो नि। When it comes to त्यो त कम्पिटेटिभ उसमा जानु पऱ्यो नि त। अहिले तपाईँको हेर्नुहोस् जापानिज लिटरेचर अहिले
किन त्यसको लागि चाहिँ भाषामा पोख्त हुनु पऱ्यो, नेपाली नै पोख्त हुनु पऱ्यो, इङ्ग्लिस पनि
पोख्त हुनु भएर मात्रै पुगेन, ट्रान्सलेसन एज अ ट्रान्सलेसनको एउटा युनिभर्स नै छ नि।
छ।
दाइ अहिले चाहिँ
उतातिर त एउटा ट्रान्सलेटर नै भनेर चाहिँ त्यो एउटा यसले ट्रान्सलेटर गर्दोस् भने चाहिँ मुरा अब उसले भन्छ मार्केजले तपाईँको त्यो मेरो जुन स्पेनिस भाषामा 100 Years of Solitude आयो, Marquez itself has said in his interview अङ्ग्रेजीमा यस्तो त्यो बडो गजबको किताब निस्क्यो अङ्ग्रेजीमा ट्रान्सलेसन।
दाइ अहिले यो यसमा त काम गर्न सकिन्छ होला नि।
मेरो त उसले त मेरो स्पेनिस भन्दा यसमा गजबको, त्यो अर्कै कुरा होला, तर त्यो कन्भे त गरेँ नि त्यो वर्ल्डसम्म पुग्ने त्यो ल्याङ्ग्वेज, त्यो ट्रान्सलेसनको त्यो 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 भन्छ नि कम्पिटिटिभनेस, त्यो त जसले नै गर्छ। युनिभर्सिटीको अङ्ग्रेजी प्रोफेसर अङ्ग्रेजी कोर्सहरू त अलिअलि उसले त गरिदिन्छ। त्यो ट्रान्सलेसन कति त्यो उसमा चाहिँ हामी उसमा अहिले तपाईँको जापानिज लिटरेचर यति 1994मा भएको, अहिले चाहिँ बेस्ट सेलर निस्किरहेको छ ट्रान्सलेसन उसमा गएर चाहिँ।
तर त्यो भएर भएन बजारमा है।
त्यसको लागि राज्यलेदेखि लिएर पर्सनल युनिभर्सिटीले कति लगानी गरेको छ, कहीँ छ कतै ट्रान्सलेटर एज सच भन्ने?
ट्रान्सलेटर भनेको हजुरले भन्न खोजेको त्यो वर्डमा ट्रान्सलेसन मात्रै होइन कि त्यो त्यहाँको त्यो लोकललाई पनि लोकलाइज भनौँ न एउटा।
त्यस्तो त त्यो होइन, त्यसको त एथिक्स छ, त्यसको त ट्रान्सलेसन एज विधा नै त्यो अर्को हो नि त, त्यो एउटा पर्फेक्ट त्यसमा आएर होइन उनी लिएर होइन
राइट, ओके। त्यो स्टोरीलाई कसरी यो लोकलमा पोर्ट्रेट गर्ने भन्ने कुरा भयो होइन, त्यहाँको ल्याङ्ग्वेजले कसरी एक्सेप्ट गर्छ भनेर।
एन्टायर त्यो ट्रान्सलेटरको त पुरै उसको संसारै अर्कै छ। त्यो कृतिलाई चाहिँ कस्तो कुन उसमा चाहिँ कसरी उ गर्नेदेखि लिएर होइन।
किनभने यो नेपाली लिट्रेचर, अब स्टोरी लिट्रेचर एउटा भयो, अर्को लिट्रेचर भन्ने बित्तिकै मुभी पनि एउटा लिट्रेचर हो नि त होइन, एउटा।
अब मुभीलाई चाहिँ सजिलो भएन। मुभी चाहिँ अहिले चाहिँ हाम्रो नेपालबाट गर्न चाहिँ एकदम मुभीमा इन्टरनेसनली गर्ने एकदमै मुभी, किनभने सबटाइटल गरेर सबटाइटल पनि अझै गन्जागोल छ, त्यही पनि सबटाइटलले काम गर्ने हो भने त आर्ट एज आर्ट नेपाली यसमा चाहिँ नेपालले गर्व गर्न चाहिँ अब सिनेमामा गर्व गर्न सक्छ, क्रिकेटमा गर्व गर्न सक्छ नेपाल होइन। क्रिकेट एज जसरी आइरहेछ इन्थुजियास्टहरू, नेपाली लिट्रेचर एज सच त्यो धेरै गाह्रो छ।
है।
कहीँ कतै हामीले केही तयारै गरेका छैनौँ त्यसको लागि। हामी आफैले मात्र भनिरहेछौँ कि नेपाली साहित्य छ त, हरेक त्यो त हरेक देशको महाकवि हुन्छ, हरेक देशको उहरू हुन्छ, सबै देशमा हुन्छ नि त। तर त्यसको लागि चाहिँ हामीले चाहिँ कति प्रिपेयर, कति तयारी गरेका छौँ, केही तयारी छैन।
अनि प्रोफेसनल्ली पनि बजार कस्तो छ, कसरी लैजाने त्यो पनि हेर्नु पऱ्यो नि टेक्निकल पाटो।
त्यो त अर्को, त्यो मेन त हामीलाई चाहियो नि त्यो, तपाईँसँग भएन त्यो एज सच कम्पिटेटिभ ट्रान्सलेटर भएन, तपाईँ देखाउनुहुन्छ माल होइन, देखाउनुहुन्छ नि त त्यो।
ओभरअल हाम्रो नेपाली रिडरै कस्तो कस्तो खोजिरहेको छ नेपाली रिडरले
त्यो त अब त्यो अब रिडरको होइन, त्यो त I can't say that कसरी चाहिँ यो गरिरहेछ।
तपाईँको बुझाइमा? होइन, हजुरको पर्सेप्सन के छ नेपाली बजारमा चलिरहेको यही नै खोजिरहेको कि होइन अलिकति फरक, अब साइफाई खालको नेपालमा एक्सपेरिमेन्ट भएको
छैन छैन। त्यसैले मैले एक जमाना भनेको थिएँ, एउटा यो सामाजिक यथार्थवादले चाहिँ नेपाली साहित्य ध्वस्त पार्यो भनेर चाहिँ भनेको थिएँ। त्यो पुरा त्यो ठुलो त्यो ऊ भयो त्यहाँ होइन नेपाली साहित्य उसमा।
लो चाहिँ भएको थियो?
मेरो अहिले पनि त्यही हो, मैले भन्ने पनि त्यही हो। र मेरो कन्सर्न यति मात्र हो कि मेरो कन्सर्न चाहिँ त्यस मार्फत के हो भने होइन, विभिन्न जानरामा काम गर्नु पऱ्यो नि त। खालि गुरुप्रसाद मैनालीदेखि हामी एउटै ढाँचाको मात्रै लेखेर होइन। अब एउटा गम्भीर साहित्यिक पाठकले, गम्भीर एउटा लेखकले, अब जसरी अब सुबिन भट्टराई, म त I love Subin Bhattarai, Subin भट्टराईले उसको एउटा जानरा होला, उसको त्यो मान्छेहरू त उसले लेखेको त एउटा जानरा त भयो नि, त्यो पल्प फिक्सन टाइपको होइन, रोमान्टिक, त्यो एउटा सर्टेन उसमा। साइन्स फिक्सन कहाँ गयो, हररहरू कहाँ गयो, हिस्टोरिकल फिक्सन कहाँ गयो होइन, कता गयो त?
तिनीहरू त छँदै छैन।
केही पनि छैन, खालि त्यही रामबहादुर उठ्यो आकाशमा घाम लागिरहेको थियो टाइपको थियो होइन। अनि यो त विविध त्यो हुनु पऱ्यो नि त।
होइन,
सोसियल रियलिजम एकदमै थर्ड क्लास भन्ने, किनभने सोसियल रियलिजम नै हो, ड्रामा स्रामा सबै त्यो मान्छेलाई उ गर्ने, इन्रोस गर्ने सोसियल सामाजिक यथा, किनभने तपाईँ भनेको छ नि समाज ऐना हो त्यो भनेर, त्यो इट्स त्यो छ, त्यसले मान्छेले तपाईँलाई रिलेट गर्छ होइन। तर साहित्य त रिच त त्यतिखेर हुन्छ जब तपाईँसँग चाहिँ होइन विभिन्न जानराहरूको राइटरहरू चाहिँ त्यो होस् न त्यो सबै चिजको।
तर यस्तो होला, यो जोनर अब जस्तै साइफाई भयो, हरर भयो, यसमा नजानको रिजन पनि अब लेखेर मात्र कि तपाईँ जस्तो वाइल्ड आउनु पऱ्यो, कोही आउनु पऱ्यो, नत्र सबै अब बजारले के खोज्छ त्यही हेरेर हुन्छ, त्यही नै होला।
त्यो त्यसमा हो नि त, नत्र त त्यो अलिकति रिस्क नलिएर अलिकति त्यो जस्तो कि म जागिर मजासँग खाइरहेको मान्छे, आनन्द छ होइन, महिनामा मस्तसँग आउँथ्यो, टिचर रेस्पेक्टेड थियो, उपन्यास सजिलो उपन्यास जागिर सागिर छोडिदिउँ पुरै, अब यसमै लेखौँ भनेर कुनै भविष्य के होला त्यो छैन नि। म त मेरो त जिन्दगी पल अघि भनेर एकदमै रिस्क लिएको हो नि त होइन।
छैन छैन,
त्यो त अब बाल परिवार छ, छोरा छ, एउटा स्कुल त तपाईँले भन्यो नि कति जेन तेन चल्ने जस्तो अहिले मेरो जस्तो स्टेचरको भनौँ न 13वटा किताब निस्किसकेको छ, सब अनेक चिजहरू गरिरहेको छु म होइन।
एब्सोल्युटली।
जेन तेन ल ठिक छ, इट्स पनि जेन तेन भए पनि यो यतिसम्म ठिक छ भनेर चाहिँ त्यसले चाहिँ अब होइन कति मलाई चाहिँ त्यो त्यसको आफ्नो ऊहरू चाहिँ के के होला त्यो छ, तर होइन आफ्नो म यसमै समर्पित जिन्दगी म यही गर्छु भनेर एक किसिमको रिस्क त होइन केही नगरेर भविष्य के होला कस्तो होला त्यो केही नराखेर त होइन।
एक्सपेक्टेसन नराखी अगाडि बढेको भयो।
नेपाल जस्तो देशमा how can you do that होइन त, होइन यो गरौँ, यो त्यो यो गर्नुपर्छ, ए कल्पग्रन्थ टाइपको निकालौँ, नयाँ नयाँ चिजहरू गरौँ, गर्दै जाउँ होइन।
रिक्स हो, ठुलो रिक्स हो। त्यही त।
त्यस्तो एउटा त रिस्क हामीसँग रिस्क फ्याक्टर नै कम छ हामी मान्छेहरू अरू धेरैवटा समाज त। जानराको काम पनि त्यही हो, विभिन्न जानरामा उपन्यासहरू साहित्यहरू लेखियोस् न, त्यसरी नै तपाईँको ऊ छ। ग्राफिक नोभल मैले किन लेख्नु पऱ्यो त?
यही ब्रिटेनको साथीले मैले ट्युसन पढाउने उसले भन्छ, उसले मलाई भन्छ कि तेरो देशको बेस्ट ग्राफिक नोभल मलाई दिएन, कुन हो म पढ्नु पऱ्यो भन्छ।
मैले सुनेको थिएँ।
बेस्ट रे ग्राफिक नोभलै लेखेको छैन नेपालमा। अनि तपाईँको भेराइटिज कसरी हुन्छ त नेपालमा? मलाई अब तपाईँले म कस्तो उसमा चाहिँ डिलेमामा हुन्छ कहिलेकाहीँ म हेर्नुहोस्, एउटा फिक्सन राइटरले मलाई सोध्छ, फिक्सन राइटरले सोध्छ कुमारजी यो ग्राफिक नोभल भनेको के हो?
यता लेख्ने कि यता
जो जिन्दगीभर आख्यान लेखिरहेछ उसले मलाई सोधिरहेछ यो ग्राफिक नोभल चाहिँ के हो यो भनेर सोधिरहेछ। अनि म अब के गर्ने, म त त्यतिखेर भन्नु छु होइन, अब यस्तो होइन।
बुझाउने कि लेख्ने भने जस्तो।
अनि त्यो त अब let's do something, नयाँ चिजहरू, अब जानराहरू एक्सप्लोर गर्ने, विभिन्न विषयहरूमा चाहिँ गरौँ न भन्ने एउटा होइन, सबै त्यसपछि नै एउटा एन्टायर उसमा चाहिँ समृद्ध हुने होला नि त नेपाली साहित्य होइन। तपाईँको साइन्स फिक्सन होला, साइन्स फिक्सन राइटर हो है यो चाहिँ त्यो थ्रिलर राइटर हो, यो चाहिँ रोमान्टिक राइटर हो होइन, रोमान्टिक थ्रिलर राइटर हो, यो उसको चाहिँ विशेष गोस्ट राइटर हो। गोस्ट भन्नाले त्यो गोस्ट लेखक होइन कि चाहिँ हरर राइटर हो यो भनेर तपाईँले कति मजा आउँछ। त्यो ठ्याक्क टिपिकल यो उसको चाहिँ जिन्दगी उसले चाहिँ, अनि त्यो त म त यो हरर मात्रै गर्दा अथवा थ्रिलर मात्रै लेख्छु, त्यो एउटा होला नि त केही चिज,
अहिले त एज अ होल राइटर मात्रै भयो कि स्पेसिफिक भएन।
एउटा त्यो कुनै विधाको उसमा छैन, त्यस्तो छैन। त्यो गर्दाखेरि त त्यो एउटा एज अ रिडिङ उसको पनि पाठकहरूले पनि ए ल के के पढ्ने है, त्यो हररदेखि लिएर थ्रिलरदेखि लिएर यो सब छ त हामीसँग, साइन्स फिक्सन छ, हिस्टोरिकल फिक्सन छ, कोही हो कोही आओस् हिस्टोरिकल फिक्सन मात्रै लेख्ने होइन। अब यो भए त कति होइन हुन्छ नि त।
मैले अलि अफ the beet सोधेँ, नेपालमा यसलाई ग्ल्यामर भन्ने कि त्यो पहिला पहिला आउँथ्यो कि त्यो अलिक अश्लील खालको, अश्लील के भन्छ त्यसको नेपाली ठ्याक्कै भन्दाखेरि अलिकति सेक्स र लाइफको कुराहरू लेख्ने राइटरहरू पहिला पहिला फाटोफुट्टो देखिन्थ्यो। अनि यसो हेर्दाखेरि चाहिँ हिन्दीलाई नेपालीमा ट्रान्सलेट गरेको देखिन्थ्यो, नेपाली आफै राइटरहरू तपाईँले भने जस्तै त्यो पनि अर्को जनरा हुनसक्छ नि होइन र अहिलेको समयमा त। त्यही त नि, यो हजुरहरू नेपाली राइटरहरू अब कमसेकम अब नाट्यघरमा हुनुहुन्छ, मण्डलामा हुनुहुन्छ, भेट त भइरहेको छ होला। यसरी गफ गर्दाखेरि भेट भएर गफ गर्दा के गफ गर्नुहुन्छ? जोनराहरूकै कुरा हुन्छ
हुँदैन। अब कोहीसँग म कुरा गर्छु, अब त म आजकल त्यो पनि गर्न छोडिसकेँ। म त पहिला सडन त्यो 4-5 वर्ष अलिकति घुलमिल हुन्थ्यो, अनि केही समय भयो मैले चाहिँ कहीँ कतै फेस्टिभलतिर पनि त्यो एकदमै नजाने काम गर्ने, अब आफ्नै सब उ गरेपछि त नयाँ नयाँ चिज आफै गर्न सकिन्छ नि त होइन।
भन्नु।
कति बोलिराख्ने, पहिला पहिला फेस्टिभलतिर हरेक वर्ष गएको छ बोलेको छ, एकछिन गरौँ गरौँ कति गर्ने होइन, शान्त बस्ने, आफ्नै कामहरू कर्म गर्दै गर्ने भन्ने त्यही लाग्छ।
मैले सुनेको थिएँ।
हाम्रो एउटा छ नि, मैले मेरो आफ्नो पर्सनल अब्जर्भेसन हो, maybe I don't have access to that level information. मैले पर्सनल अब्जर्भेसनमा चाहिँ एउटा के रियलाइज गरेको छु भन्दाखेरि, जस्तो नेपालमा whether it is about literatures, movies, music, songs, यो जे भए पनि हाम्रो चाहिँ एउटा यो सबै विधाहरूमा चाहिँ प्रपर स्ट्रक्चरल त्यसको चाहिँ आर्काइभिङको चाहिँ त्यति भेट्दैन। किनभने your books may be available in Shopify, Amazon, everywhere. तर जस्तै अब हाम्रो एउटा कुनै एउटा उसले चाहिँ ल है आर्काइभिङ त्यसको चाहिँ क्याटेगोरिकली चाहिँ आर्काइभ गरेको या राखेको अथवा त्यसको चाहिँ फोरमहरूमा डिस्कसन्स, क्रिटिकल, मतलब त्यहाँ चाहिँ क्रिटिसाइज पनि होस् अथवा इन्डोर्समेन्ट पनि होस्, त्यो खालको चाहिँ एउटा फोरमहरूको चाहिँ स्ट्रक्चर्स गरेको मैले धेरै कम भेटेको छु कि त्यस्तोमा चाहिँ। त्यो मार्केट प्लेसमा त हुन्छ, तर अब जस्तो तपाईँले यतातिर हेर्नुभयो भने यता युरोपतिर अथवा अमेरिकन उसमा चाहिँ त्यस्ता फोरमहरू धेरै छन् कि त्यो स्ट्रक्चरले आर्काइभ गरेको, आर्काइभमा चाहिँ अनि डिस्कसनहरू भएको अनि विभिन्न किसिमको चाहिँ त्यसलाई चाहिँ ऱ्याङ्किङहरू बनाएकोहरू चाहिँ त्यसले गर्दाखेरि पनि एउटा चाहिँ जस्तो अघि त्यस्ता कुराहरू चाहिँ हामीले मेन्टेन गर्न सकेको भए हाम्रो आफ्नै उसमा चाहिँ त्यसले चाहिँ एउटा के आउटकम दिन्छ जस्तो लाग्छ मलाई भन्दाखेरि दाइले भने जस्तो क्या, ए मान्छेहरूलाई चाहिँ त्यसपछि थाहा हुन्छ कि कहाँ ग्याप रहेछ त होइन। अब यो अलि दाइले भनेपछि मात्रै मलाई रियलाइज गर्यो, स्ट्राइक गर्यो कि यो ट्रान्सलेसन जुन छ नि, हामीले ट्रान्सलेसन भन्यो भने त खालि word to word translation yeah translation is one of the cheapest job जस्तो देखिन्छ आजको दुनियाँमा। तर दाइले जुन भन्नुभएको जुन ट्रान्सलेसन छ त्यसको रोल मैले पछि दाइले भनेपछि मात्रै आज मलाई स्ट्राइक गर्यो कि how important that can be.
अब यो ट्रान्सलेसनमा बुकर प्राइज यहीँबाट दिने हो। बुकर प्राइज लास्ट इयरको सेकेन्ड, त्योभन्दा अगाडिको बुकर प्राइज एउटा टाइम सेल्टर भन्ने त्यो किताबले पायो। त्यो किताब हेरेर पढ्दाखेरि मलाई के लागेको भने मेरै जनराको मलाई मन पराउने खालको त्यो last year international Booker Prize पायो टाइम सेल्टर भन्ने, मौका पनि पढ्नु होला।
हस्।
त्यो यति ब्युटिफुल छ त्यो राइटिङ। त्यो त अब बुकरको त अब हाफ ट्रान्सलेटरले पाउँछ पैसा होइन, हाफ हाफ छ नि, राइटरलाई 50%, ट्रान्सलेटरलाई 50%। मेरो चाहिँ कन्सर्न के भने यो ट्रान्सलेटरले यस्तो सुन्दर किसिमले चाहिँ यो लेखाएको छ। ट्रान्सलेसनमा त तपाईँको त्यो एक्सपेरिमेन्ट छ, नयाँ नयाँ शब्दहरू त्यहाँ तपाईँ भेट्न सक्नुहुन्छ, as if you're reading James Joyce. त्यो आफ्नै शब्दहरूलाई चाहिँ उसले त्यो हदसम्म चाहिँ गरेको छ। मलाई के लागेको थियो, बुकर प्राइज त राइटरको नाममा भइहाल्यो, त्यो त बिक्री भइहाल्यो, संसारले चिनिहाल्यो, तर यो ट्रान्सलेटरलाई जम्मै पैसा दिए पनि हुन्थ्यो जस्तो लागेको मलाई।
है, त्यति मजाले जस्टिफाई गरेको छ।
यति ब्युटिफुल ट्रान्सलेसन, ट्रान्सलेटरलाई पुरै ट्रान्सलेट राइटरले नै मेरो पैसा पनि त्यहीँ राख भाइ ट्रान्सलेटरलाई दिएर त्यस्तो खालको चाहिँ त्यो टाइम सेल्टर भन्ने त्यो हदको चाहिँ हुन्छ।
अनि दाइ तपाईँ, अनि दाइ जत्तिकै भनौँ न, यो दाइले जुन चाहिँ एउटा कुरा भन्नुभयो यो एकदम अनेस्टी छ है दाइ चाहिँ है। अनि अनेस्टी पनि छ, एकदम करेजियस पनि लाग्यो मलाई दाइको यो चाहिँ। अब I don't know, मैले यदि अरू कोही राइटरसँग कुरा गरेँ यो लेभलमा चाहिँ यो कुरा भन्थ्यो कि भन्दैन थिएँ, किनभने कति मान्छेहरू डिप्लोमेसी मेन्टेन गर्छन्
माइकमा एउटा भित्र एउटा भने जस्तो।
होइन, त्यो त्यही त, त्यो त।
होइन। तर मलाई चाहिँ के लाग्यो भने दाइको यो जुन पर्टिकुलर दाइले आज भन्नुभयो हामीलाई, अब म त I can only support in technical part होइन, अथवा कन्सेप्चुअली के गर्न सकिन्छ भनेर। I think Rupesh लाई दाइले यो कुरा चाहिँ उठाउनु पऱ्यो, उसले यो साइडमा चाहिँ उसले उ गरेको छ कि छैन, गर्नुभयो भने अब उसलाई चाहिने त्यो टेक्निकल ऊहरूमा चाहिँ maybe we can think about it आजको दिनमा। अनि केही कुरा यस्तो ग्याप छ दाइले देखेको जुन ग्यापहरू छ नि, मेबी यो ग्यापहरूमा दाइहरूले नै हामीलाई गाइड गर्नुभयो भने मेबी we can work दाइ होइन।
हाम्रो नारायण गाउँले दाइलाई नि
I am not going to translate the book, किन मेरो त्यो लेभलको चाहिँ मसँग ज्ञान छैन। तर हामीले दाइले भन्नुभयो यहाँ ग्याप छ नरेश भाइ, 30 वर्षमा पनि केही हुन्न भनेर आज भन्नुभयो नि। तर के भने दाइ ल पोसिबल छ, किनभने अहिलेको जमानामा मान्छेले के के बनाइसके, हामी काम गर्न सक्छौँ, let's try.
त्यही त तपाईँले जुन भन्नुभयो नि दाइ यो 5 वर्षमा यसो गर्ने हो कि तपाईँले let's do भन्ने हुन्छ नि त। त्यो खोज्ने के आफैले गर्ने हो,
हो, त्यो
दाइले
गेट गोहरू जस्तो।
देशले, राष्ट्रले, राज्यले के केही त्यतातिर एक्सपेक्टेसनै गर्ने होइन।
होइन, दाइहरूले ग्याप भन्नुहोस् होइन, कसरी हुनसक्छ, किन हामीलाई दाइहरूले गाइड गर्नु पऱ्यो, सिकाउनु पऱ्यो होइन। हामीले मलाई अब दाइको यो कुरा त हामीलाई थाहा छैन नि त, बुकहरूमा कसरी काम हुन्छ, लिट्रेचरमा कसरी काम हुन्छ, यो लिट्रेचरलाई बाहिर ल्याउने त्यो ऊ के भन्छ त्यसको प्रोसेस के हो, त्यसको चाहिँ के भन्छ यो लजिस्टिक कस्तो हुन्छ, we don't know.
प्रोसेस।
तर दाइले चाहिँ भाइ यस्तो यस्तो हुन्छ, यसरी गर्नु सकिन्छ भन्यो भने we will work out on that होइन, will find out a way दाइ। अनि हामीले चिने जानेका मान्छेहरूसँग कुरा गरेर अनि अब भोलि अब त्यस्तै पऱ्यो भने अब हामी ठाउँमा छौँ, त्यसलाई अब यहाँ त धेरैवटा वेजहरू छन् कि दाइ गर्न सक्ने है।
हो नि।
अनि म चाहिँ जहिले पनि यस्तो कुरामा लागिरहेको छु। अब म त्यस्तो ऊ मान्छे I rather stay back, म यति अगाडि आउनु दाइसँग आज मैले कुरा पनि कुरा गरेको।
मैले त्यही भएर हाम्रो दोस्ती अचम्मको छ क्या दाइ। अनि ए बेला जाउँ नि त, दाइ आउनुभएको छ, अब त्यही भएर भनेको। त्यही त नि, यो चिजहरूलाई जे हो त्यही भनिदिए त के बिग्रिन्छ भन्ने जस्तो लाग्छ कि मलाई।
I think please stay connected with Rupesh. I think Rupesh र मेरो ऊ छ। अनि दाइले अब उसलाई कतिको यो कुरा चाहिँ उसले दाइसँग कुरा गरेको उसलाई ज्ञान भएको अथवा ऊ पनि इग्नोर गरेर बसिरह्यो भने I don't know. मलाई चाहिँ ट्रिक भयो, म चाहिँ आज यो कुरा चाहिँ मलाई एकदम छोयो कि maybe why should not we think about it होइन, अथवा आउने मान्छे पछिका चाहिँ यङ जेनेरेसनहरूलाई चाहिँ एटलिस्ट हामी सक्सेस नभए पनि हामीले चाहिँ यसमा काम गरेको थियौँ है, यहाँ स्टार्ट गरेको थियौँ है भन्ने कुरो चाहिँ कसरी गर्ने त भन्ने कुरो सम्म काहीँ हामीले केही त गर्न सक्छौँ कि भन्ने क्या दाइ, त्यो चाहिँ मेरो I will try my best.
Okay, राम्रो चिज हो। हाम्रो टाइम कति गरेर नि?
ठिक छ दाइ, ठिक।
अब thank you दाइ, मेरो चाहिँ हिसाबमा I think I like it त्यो दाइले भन्नुभयो।
दाइ अब कुरा धेरै गर्नु छ जति गरे पनि, तर समय छोटो समयमा समय दिनुभयो, एकदमै धन्यवाद।
अनि फेरि फेरि बसेर कुरा गरौँला दाइ। यो अलि विस्तारमा, बरु नेक्स्ट टाइम आउँदाखेरि अलिकति पहिले भयो भने होइन, एउटा स्कटल्यान्डको ट्रिप एबिमोरतिर होइन, त्यो त गजबको छ, जङ्गल छ।
हो।
I really अघि दाइले उ भन्दाखेरि म चाहिँ एउटा स्कचै ल्याएर आएको
एक्ज्याक्टली, मैले पनि त्यही
हो।
खान
सोचेको थिएँ, तर मैले हजुरलाई फलो गरेर ड्रिङ्क छोड्नु भने ड्रिङ्कबाट डिभोर्सी भएपछि किन फेरि,
तर म अब दाइले त्यसो भने त अब एउटा भनौँ 18 वर्ष 22 वर्षको ल्याएर हेर गरेर आज गर्न सक्थेँ आज।
त्यही त।
It's fine, एकदमै गजब भयो ल।
Thank you so much दाइ, यो तपाईँको लागि भन्दा नि हाम्रो लागि it's pleasure, well appreciated दाइ, thank you so much.
Thank you, thank you. Okay, thank you, thank you. हो ल, तपाईँको यसमा आएर यसरी कुराकानी भयो होइन, क्याजुअली गफ गऱ्यो, एकदम आनन्द आयो।
Casual, exactly, डिकप्स दाइ, डिकप्स यो,
यही हो डिकप्स होइन।
Thank you दाइ।
thank you.